मेरा प्रिय आत्मन, मित्रहरूले धेरै प्रश्न सोध्नुभयो। सबैभन्दा पहिला एक मित्रले सोधे कि मैले बोल्नका लागि सेक्स या कामको विषय किन रोजेँ। यसको धेरै सानो कथा छ। एउटा ठूलो बजार छ। त्यो ठूलो बजारलाई मानिसहरू बम्बई भन्छन्। त्यो ठूलो बजारमा एक सभा थियो र त्यो सभामा एक पण्डितजी कबीर के भन्छन् भनेर यो विषयमा बोल्दै थिए। उनले कबीरको एक पंक्ति भने र त्यसको अर्थ सम्झाए। उनले भने, कबीर खडा बजार में लिए कुलाठी हात, जो घर बारे अपना चले हमारे साथ। उनले भने कि कबीर बजारमा उभिएका थिए र कराउँदै मानिसहरूसँग भन्न थाले कि काठ उठाएर बोलाउँछु म तिनलाई जो आफ्नो घर जलाउने हिम्मत राख्छन्, ती हामीसँग आउन्। त्यो सभामा मैले देखेँ कि मानिसहरू यो कुरा सुनेर साह्रै खुसी भए। मलाई साह्रै हैरानी भयो। हैरानी यो भयो कि जो व्यक्ति खुसी भइरहेका थिए तीमध्ये कोही पनि आफ्नो घर जलाउन कहिल्यै तयार थिएनन्। तर तिनीहरूलाई प्रसन्न देखेर मलाई लाग्यो कि बिचरा कबीर आज हुन्थे भने कति बेखुस हुन्थे। जब 300 साल पहिला उनी थिए र उनले कुनै बजारमा चिच्याएर यो सबै भनिरहँदा सायद कोही पनि खुसी थिएन होला। मानिसहरूको जात बडा अद्भुत छ। जो मर्छ उसको कुरा सुनेर मानिस खुसी हुन्छ र जो बाँचेको हुन्छ उसलाई मार्ने धम्की दिन्छन्। मैले सोचेँ कि आज कबीर हुन्थे यस बम्बईको ठुलो बजारमा त कति खुसी हुन्थे कि मानिस यति प्रसन्न छन्। कबीरजी के भन्थे यो सुनेर उनीहरू कहिल्यै खुसी भएका थिएनन्। तर मानिसहरूको प्रसन्नता देखेर मलाई यस्तो लाग्यो कि जो व्यक्ति आफ्नो घर जलाउन पनि खुसी हुन्छन् उनीहरूसँग हृदयको कुरा आज भनौँ। म पनि त्यही धोकामा परेँ जसमा कबीर र क्राइस्ट अनि सारा व्यक्ति सधैँ परेका थिए। मैले मानिसहरूसँग सत्यको केही कुरा भन्न खोजेँ र सत्यको सम्बन्धमा केही भन्नु छ भने त्यो असत्यलाई सबैभन्दा पहिले तोड्न जरुरी छ, जसलाई मानिसले सत्य ठानेका छन्, जसलाई हामी सत्य ठान्छौँ तर सत्य भने होइन। जबसम्म त्यसलाई तोड्न सकिँदैन तबसम्म सत्य के हो त्यो जान्नका लागि त्यतातिर कुनै पाइला उठाउन सकिँदैन। मलाई सभामा भनिएको थियो कि म प्रेमको सम्बन्धमा केही भनौँ र मलाई लाग्यो कि प्रेमको सम्बन्धमा तबसम्म केही बुझ्न सकिँदैन जबसम्म हामी काम अर्थात् सेक्सको सम्बन्धमा गलत धारणा बोकेर बसेका हुन्छौँ। यदि सेक्सको सम्बन्धमा गलत धारणा छ भने प्रेमको सम्बन्धमा हामी जे कुराकानी गर्छौँ त्यो अधुरो हुन्छ, त्यो झुटो हुन्छ, त्यो सत्य हुन सक्दैन। त्यसैले त्यो सभामा मैले काम अर्थात् सेक्सको बारेमा केही भने र यो भने कि कामको सेक्सको ऊर्जा रूपान्तरित भएर प्रेमको अभिव्यक्त बन्छ। यदि एक व्यक्ति मल किनेर ल्याउँछ दुर्गन्धले भरिएको र आफ्नो घरको नजिक जम्मा गर्यो भने सडकमा हिँड्न मुस्किल हुन्छ, त्यति धेरै दुर्गन्ध फैलन्छ त्यहाँ। तर अर्को व्यक्तिले त्यही मल बगैँचामा छरेर फुलको बिउ लगायो भने फेरि के हुन्छ? त्यो बिउ बढ्छ, रुख बन्छ, फुल फुल्छ र फुलको सुगन्ध छरछिमेकीको घर घरमा निमन्त्रणा बनेर पुग्छ। बाटो हिँडेका मानिसलाई पनि सुगन्धले छुन्छ। त्यहाँ बाटोबाट मधुर सङ्गीत अनुभव हुन्छ। तर सायदै तपाईँले सोच्नुभएको होला कि फुलबाट जुन सुगन्ध प्रकट भइरहेको छ त्यो त्यही दुर्गन्ध हो जो मलबाट प्रकट भएको थियो। मलको दुर्गन्ध बिउको बोट भएर फुलको सुगन्ध बन्छ। दुर्गन्ध सुगन्ध बन्न सक्छ, सेक्स प्रेम बन्न सक्छ। तर जो कामको विरोधमा रहन्छ ऊ त्यो कामलाई कसरी प्रेमत्व बनाउन सक्छ? जो कामको शत्रु हुन्छ ऊ त्यसलाई कसरी रूपान्तरण गर्न सक्छ? त्यसैले कामलाई, सेक्सलाई बुझ्न जरुरी छ। यो मैले त्यहाँ भने र त्यसलाई रूपान्तरित गर्न जरुरी छ। मैले सोचेको थिएँ जो व्यक्ति टाउको हल्लाउँदै थिए घर जलाएर ती व्यक्ति मेरो कुराबाट खुसी हुनेछन्। तर मबाट गल्ती भयो। जब म मञ्चबाट ओर्लिएँ त्यो मञ्चमा जति नेता थिए, जति संयोजक थिए, ती सबै भागिसकेका थिए। म ओर्लदा कोही पनि मञ्चमा थिएनन्। उनीहरू सायद घरमा गए होलान् कि कतै घरमा आगो नलागोस्, त्यो आगो निभाउने तयारी गर्न भागे। मलाई धन्यवाद दिन पनि त्यहाँ कोही संयोजक पनि थिएनन्। जति पनि सेता टोपी थिए, जति पनि खादीवाला थिए, ती मञ्चमा कोही पनि थिएनन्। ती सब गइसकेका थिए। नेता साह्रै कमजोर हुन्छन्, ती अनुयायी भन्दा पहिला भागिसक्छन्। तर केही हिम्मतवाला व्यक्ति जरुर माथि आए। केही बच्चा आए, केही बच्चीहरू आए, केही बुढा, केही जवानहरू आए र उनीहरूले मलाई भने कि तपाईँले हामीलाई त्यो कुरा बताउनु भयो जुन कुरा हामीलाई कहिले कसैले भनेन र तपाईँले हाम्रो आँखा खोलिदिनु भयो। हामीलाई धेरै प्रकाशको अनुभव भएको छ। तब मैले सोचेँ कि यो कुरा उचित हुन्छ कि यदि ठिक रूपमा पुरै भनियो भने। त्यसैले यो विषय मैले यहाँका लागि आज चुने। म 4 दिनमा त्यो कथा जुन त्यहाँ अपुरो रहेको थियो र यो ती मानिसले भने जसलाई जीवनलाई बुझ्ने हार्दिक चेष्टा छ र उनीहरूले चाहे कि म पुरा कुरा बताउँ। एक कारण यो थियो र दोस्रो कारण यो थियो कि ती मानिस भागेका थिए मञ्चबाट ठाउँ ठाउँ गएर उनीहरूले भन्न सुरु गरे कि मैले यस्तो कुरा गरेँ कि यसले धर्मको नाश हुन्छ, मैले यस्तो कुरा गरेँ जसले मानिस अधार्मिक हुन्छ। तब मलाई लाग्यो कि उनीहरूलाई पनि भनाइ प्रष्ट होस्, उनीहरूलाई पनि थाहा होस् कि सेक्सको सम्बन्धमा बुझेर मानिसहरू अधार्मिक हुनेवाला छैनन्। आजसम्म उनीहरूले बुझेनन्, त्यसैले अधार्मिक भए। अज्ञानताले अधार्मिक बनाउन सक्छ, ज्ञानले कहिले अधार्मिक बनाउँदैन।
यदि ज्ञानले अधार्मिक बनाउँछ भने म त भन्छु यस्तो ज्ञान उचित हुन्छ जो अधार्मिक बनाओस्, त्यो अज्ञानताको सट्टा जो धार्मिक बनाउँछ। किनकि जो अज्ञान धार्मिक बनाउँछ भने त्यो धर्म पनि दुई कौडीको हुन्छ। जो अज्ञानको जगमा उभिएको छ धर्म त त्यो सत्य हो, त्यो ज्ञानको आधारमा उभिएको छ। र मलाई लाग्दैन कि ज्ञानले कहिले मनुष्यलाई हानि गर्छ। हानि सदैव अन्धकारले हुन्छ, अज्ञानले हुन्छ। त्यसैले यदि मनुष्य जाति भ्रष्ट भयो, यौनको सम्बन्धमा विकृति र विक्षिप्त भयो, सेक्सको सम्बन्धमा पागल भयो भने त्यसको जिम्मा तिनीहरूलाई जाँदैन जसले सेक्सको सम्बन्धमा ज्ञानको खोजी गरे। त्यसको जिम्मा त ती नैतिक, धार्मिक र झुट साधु सन्तलाई छ जसले मनुष्यलाई हजारौँ वर्षदेखि अज्ञानमा राख्ने चेष्टा गरे। यो मनुष्य जाति धेरै पहिला नै सेक्सबाट मुक्त भइसक्थ्यो, तर हुन सकेन, हुन सकेन तिनको कारणले जो अन्धकार कायम राख्ने चेष्टा गर्छन्। त मैले बुझेँ कि यति थोरै किरणले यति बेचैन भयो भने फेरि पुरा प्रकाशको चर्चा गर्नु आवश्यक छ, उचित छ, ताकि साफ हुन सकोस् कि ज्ञानले मनुष्यलाई धार्मिक बनाउँछ या अधार्मिक। यो कारण थियो, त्यसैले यो विषय चुन्नु पर्यो। यदि यो कारण हुँदैन थियो भने सायद अचानक यो विषय चुन्ने ख्याल आउँदैन थियो मलाई। सायद यो विषयमा म केही कुरा गर्दिन थिएँ। यसकारण ती व्यक्ति धन्यवादका पात्र छन् जसले अवसर प्रदान गरे र यो विषय चुन्नु पर्यो। यदि तपाईँलाई धन्यवाद दिनु छ भने मलाई नदिनु, त्यो भारतीय विद्याभवन जसले सभा आयोजित गरेका थिए उसलाई धन्यवाद दिनु। उनीहरूले नै यो विषय चुनेर मलाई दिएका थिए, यसमा मेरो कुनै हात छैन। एक मित्रले सोधे कि मैले भनेको छु कामको रूपान्तरणले नै प्रेम बन्छ। तब उनले सोधे आमाको छोराको लागि प्रेम के त्यो पनि काम हो, त्यो पनि सेक्स हो? अरू पनि कति व्यक्तिले यस खालका प्रश्नहरू सोधेका थिए। यसलाई थोरै बुझ्न आवश्यक छ। यदि मेरो कुरा तपाईँले ध्यानले सुन्नुभएको भए मैले भनेको छु सेक्सको अनुभवको धेरै गहिराई छ जहाँसम्म मानिस पुग्न सक्दैन। तीन श्रेणी छ सेक्सको अनुभवको, सेक्सको, त्यो म तपाईँहरूलाई बताउँ। एक श्रेणी शरीरको श्रेणी हो, बिल्कुल फिजियोलोजिकल। एक व्यक्ति वेश्याकोमा जान्छ, उसलाई जुन सेक्सको अनुभव हुन्छ त्यो शरीरबाट भित्र हुँदैन। वेश्या शरीर बेच्न सक्छ तर मन बेच्न सक्दैन र आत्मा बेच्ने त कुनै उपाय छैन। शरीर प्राप्त हुन सक्छ। एउटा व्यक्ति बलात्कार गर्छ, त्यो बलात्कारमा कसैको मन समेत प्राप्त हुँदैन र कसैको आत्मा पनि प्राप्त हुँदैन। शरीरलाई बलात्कार गर्न सकिन्छ तर आत्मालाई बलात्कार गर्ने कुनै उपाय छैन, कुनै उपाय खोज्न सकिन्न। तब बलात्कारमा जे पनि अनुभव हुन्छ त्यो शरीरको हुन्छ। सेक्सको प्राथमिक अनुभव शरीरभन्दा गहिरो हुँदैन, तर जो शरीरको अनुभवमा मात्र सीमित रहन्छ उसले सेक्सको सम्पूर्ण अनुभव उपलब्ध गर्न सक्दैन। उनीहरूलाई मैले जुन गहिराईको कुरा गरेको छु त्यसको उनीहरूलाई केही थाहा नै हुँदैन र प्राय मानिसहरू शरीरमा नै सीमित रहन्छन्। यो सम्बन्धमा यो पनि थाहा पाउनु जरुरी छ कि जुन देशमा प्रेम बिना विवाह हुन्छ त्यो देशमा सेक्स शरीरसम्म मात्र सीमित रहन्छ र त्योभन्दा गहिरो जान सक्दैन। विवाह दुई शरीरको हुन सक्छ, दुई आत्माको होइन। दुई आत्माको त प्रेम हुन सक्छ। यदि प्रेमबाट विवाह आउँछ भने त्यो विवाहले एउटा गहिरो अर्थ राख्छ। यदि विवाह दुई पण्डितको, दुई ज्योतिषको हिसाब किताबले निस्कन्छ भने, जातिको विचारले निस्कन्छ भने र धनको विचारले निस्कन्छ भने त्यो विवाह कदापि पनि शरीरभन्दा गहिरो जान सक्दैन। तर यस्तो विवाहको एउटा फाइदा छ, शरीर मनभन्दा बढी स्थिर चिज हो। त्यसैले शरीर जुन समाजमा विवाहको आधार हुन्छ त्यो समाजमा विवाह स्थिर हुन्छ, जीवनभर चल्छ। शरीर अस्थिर चिज होइन, शरीर ज्यादै स्थिर चिज हो। उसमा परिवर्तन बिस्तारै बिस्तारै आउँछ र थाहा पनि हुँदैन। शरीर जड हुन्छ। त्यसैले जुन समाजमा विवाहलाई स्थिर बनाउन जरुरी छ, एउटै विवाह प्राप्त छ, बदलाहटको आवश्यकता छैन। त्यहाँबाट प्रेम अलग गरिदिनु पर्यो, किनकि प्रेम हुन्छ मनबाट र मन चञ्चल हुन्छ। जुन समाज प्रेमको आधारमा विवाह निर्माण गर्छ त्यो समाजमा सम्बन्ध विच्छेद अवश्य हुन्छ। त्यो समाजमा विवाह परिवर्तन हुन्छ। विवाह स्थायी व्यवस्था हुन सक्दैन, किनकि प्रेम तरल हुन्छ, मन चञ्चल छ, शरीर स्थिर र जड छ। तपाईँको घरमा एउटा पत्थर छ, बिहान पत्थर जहाँ रहेको हुन्छ साँझमा पनि त्यो पत्थर त्यहीँ रहेको हुन्छ। बिहान एक फुल फुलेको थियो भने साँझमा ओइलाइसक्छ र झर्छ पनि। फुल जिउँदो हुन्छ, बाँच्छ र मर्छ। पत्थर मुर्दा हो, जस्तो बिहान थियो त्यस्ताको त्यस्तै हुन्छ साँझमा पनि। पत्थर ज्यादै स्थिर हुन्छ। विवाह पत्थर जस्तो हुन्छ। शरीरसँग जुन विवाह हुन्छ त्यो विवाह पत्थर जस्तो हुन्छ। त्यसले स्थिरता ल्याउँछ, समाजको हितमा हुन्छ, तर एक एक व्यक्तिको अहितमा हुन्छ, किनकि त्यो स्थिरता शरीरको आधारमा ल्याइएको हुन्छ र प्रेमबाट बचाइएको हुन्छ। त्यसैले शरीरभन्दा भित्र पति र पत्नीको सम्भोग र सेक्स पुग्न सक्दैन। एक यान्त्रिक, एक मेकानिकल रुटिन हुन्छ, एक यन्त्र जस्तो हुन्छ उनीहरूको सेक्स जीवन। उनीहरू अनुभव रिपिट गर्दै जान्छन् र जड बन्दै जान्छन्, तर त्यसबाट गहिराई कहिल्यै प्राप्त हुँदैन। जहाँ प्रेम बिना विवाह हुन्छ त्यो विवाह र वेश्यासँग जानुमा खास भेद छैन, थोरै मात्र भेद हुन्छ, खास भिन्नता हुँदैन। वेश्यालाई तपाईँ एक दिनका लागि खरिद गर्नुहुन्छ र श्रीमतीलाई पुरा जीवनका लागि। यसमा खास धेरै भिन्नता छैन। जहाँ प्रेम हुँदैन त्यहाँ खरिद गर्नु नै हुन्छ, चाहे एक दिनको लागि होस् या पुरा जन्मका लागि। तर सँगै रहँदा दिनानुदिन एक प्रकारको सम्बन्धले जन्म लिन्छ, एसोसिएसन हुन्छ। मान्छे त्यसैलाई प्रेम भन्ने ठान्छन्। त्यो प्रेम होइन, प्रेम अर्को कुरा हो।
शरीरसँग विवाह हुन्छ, त्यसैले विवाहद्वारा शरीरभन्दा गहिरो सम्बन्ध कहिले हुन सक्दैन। यो एक श्रेणी हो। अर्को श्रेणी छ सेक्सको मनको सतह, साइकोलोजिकल। वात्स्यायनदेखि लिएर पण्डित कोकासम्म जसले यस प्रकारको शास्त्र लेखेका छन्, सेक्सको बारेमा त्यो शरीरको सतहभन्दा गहिरो छैन। दोस्रो सतह छ मानसिक। जो व्यक्ति प्रेम गर्छ र विवाह बन्धनमा बाँधिन्छन् उनीहरूको सेक्स शरीरको सतहभन्दा धेरै गहिरो जान्छ, त्यो मनसम्म जान्छ। त्यसको गहिराई साइकोलोजिकल हुन्छ, तर त्यो पनि दिन प्रतिदिन दोहोरिएर शारीरिक स्तरमा आइपुग्छ र यान्त्रिक बन्छ। 200 वर्षमा प्रेम विवाहको जुन व्यवस्था विकसित गरिएको छ त्यसले सेक्सलाई मानसिक स्तरसम्म लिएर जान्छ। त्यसैले पश्चिमको समाज अस्तव्यस्त भएको छ, किनकि मनको कुनै भरोसा छैन। त्यो आज केही भन्छ, भोलि अर्कै केही भन्छ, बिहान एउटा भन्छ, साँझ अर्कै केही भन्न थाल्छ, एकछिन पहिला केही भन्छ, एकछिन पछि अरू नै केही भन्न थाल्छ। सायद तपाईँले सुनेको हुनुपर्छ, बैरनले जब विवाह गरे भनिन्छ तबसम्ममा उनले केही 60-70 स्त्रीसँग सम्बन्ध बनाइसकेका थिए। एक स्त्रीले उनलाई विवाहका लागि मजबुर गरिन्, तब उनले विवाह गरे र जब उनी चर्चबाट तल ओर्लदै थिए, आफ्नी पत्नीसँग विवाह गरेर आफ्नी पत्नीको हातमा हात राखेर, चर्चको घन्टी बजिरहेको थियो, भर्खरै जलाएको मोमबत्तीहरू बलिरहेका थिए, भर्खरै जो साथीहरू स्वागतका लागि आएका थिए विदा हुँदै थिए र उनी आफ्नी पत्नीको हात समाएर चर्चका अगाडि राखेको घोडा गाडीमा चढ्नका लागि सिँढी ओर्लदै थिए। तब उनले चर्चको अगाडिबाट गइरहेकी एक स्त्रीलाई देखे। एकै क्षण उनले आफ्नी पत्नीको समाइरहेको हात, आफ्नो विवाह बिर्से, सारा प्राण ती स्त्रीको पिछा गर्न थाल्यो। गएर उनी गाडीमा बसे। साह्रै इमान्दार व्यक्ति थिए क्यारे तिनी। उनले आफ्नी पत्नीसँग भने, तिमीले केही ध्यान दियौ? एक अचम्मको घटना घट्यो। हिजोसम्म तिमीसँग मेरो विवाह भएको थिएन, तब म विचार गर्थेँ कि तिमीलाई म पाउँछु कि पाउँदिनँ। तिमी बाहेक मलाई कोही पनि देखा पर्दैन थियो र आज जब तिम्रो र मेरो विवाह भयो, म तिम्रो हात समातेर सिँढी ओर्लदैछु। मैले एक स्त्री देखेँ गाडीतिर जाँदै गरेकी। उसलाई देख्न साथ मैले तिमीलाई भुलेँ र मेरो मन त्यो स्त्रीको पिछा गर्न थाल्यो र एक क्षण मलाई यस्तो लाग्यो कि काश यो स्त्री मलाई प्राप्त भएको भए। मन यति चञ्चल छ कि जुन मानिसलाई समाज व्यवस्थित राख्नु छ उनीहरूले मनको सतहसम्म सेक्सलाई जान दिएनन्। उनीहरूले सेक्सलाई शरीरमै सीमित गरिदिए। विवाह गरे, प्रेम होइन। फेरि विवाहले प्रेम आउँछ भने आओस्, आउँदैन भने नआओस्। शारीरिक स्तरमा स्थिरता हुन्छ, मनमा स्थिरता ज्यादै मुस्किल हुन्छ। तर मनको सतहमा सेक्सको अनुभव शरीरभन्दा धेरै गहिरो हुन्छ। पूर्वमा भन्दा पश्चिममा सेक्सको अनुभव ज्यादै गहिरो हुन्छ। पश्चिममा जो मनोवैज्ञानिक छन्, फ्रायडदेखि कार्ल गुस्ताव युगसम्म, ती सारा व्यक्तिले जे लेखे त्यो सेक्सको दोस्रो गहिराई हो, त्यो मनको गहिराई हो। तर म जुन सेक्सको कुरा गर्दैछु त्यो तेस्रो आधार हो। त्यो आजसम्म न पूर्वमा प्रकट भएको छ न पश्चिममा। त्यो तेस्रो आधार हो स्पिरिचुअल, त्यो तेस्रो आधार हो आध्यात्मिक। शरीरको सतहमा पनि एक स्थिरता छ किनकि शरीर जड छ र आत्माको आधारमा पनि एक स्थिरता छ किनकि आत्माको सतहमा कहिल्यै कुनै परिवर्तन हुँदैन। त्यहाँ सब शान्त हुन्छ, त्यहाँ सब सनातन हुन्छ। बीचमा एक मनको सतह छ जहाँ तरलता छ, पारो झैँ तरल छ मन, थोरैमा पनि बदलिदिन्छ। पश्चिम मनको प्रयोग गर्छ, त्यसैले त्यहाँ विवाह टुट्दैछ, परिवार नष्ट भइरहेको छ। मनसँग विवाह र परिवार उभ्याउन सकिँदैन। अहिले 2 वर्षमा सम्बन्ध विच्छेद हुन्छ, भोलि 2 घन्टामा पनि हुन सक्छ। मन त घन्टाभरमा बदलिन सक्छ। त्यसैले पश्चिमको सारा समाज अस्तव्यस्त छ। पूर्वको समाज व्यवस्थित थियो, तर सेक्सको जुन गहिरो अनुभूति थियो त्यो पूर्वलाई प्राप्त हुन सकेन। एक अर्को स्थिरता छ, एक अर्को घडी छ आध्यात्मको। त्यसको आधारमा जो पति पत्नी एकपटक मिल्छन् या दुई व्यक्ति एकपटक मिल्छन्, उनीहरूलाई यस्तो लाग्छ कि उनीहरू अनन्त जन्मका लागि एक भए, त्यहाँ फेरि कुनै परिवर्तन सम्भव छैन। त्यो आधारमा चाहिन्छ स्थिरता, त्यो आधारमा चाहिन्छ अनुभव। त म जुन अनुभवको कुरा गर्दैछु, जुन सेक्सको कुरा गर्दैछु, त्यो स्पिरिचुअल सेक्स हो। आध्यात्मिक अर्थ नियोजन गर्न चाहन्छु म कामको वासनामा। र यदि तपाईँले मेरो कुरा यो बुझ्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि आमाको छोराप्रति जुन प्रेम छ त्यो आध्यात्मिक कामको हो, त्यो स्पिरिचुअल सेक्सको हो। तपाईँ भन्नुहुन्छ यो त उल्टो कुरा भयो, आमाको छोरासँग कामको के सम्बन्ध? जस्तो मैले भने कि स्त्री र पुरुष, पति र पत्नी एक क्षणका लागि मिल्छन्, एक क्षणका लागि दुई आत्मा एक हुन्छ। त्यो घडीमा उनीहरूलाई जुन आनन्द प्राप्त हुन्छ त्यो उनीहरूलाई बाँध्दै हुन्छ। तपाईँले कहिले सोच्नु भएको छ कि बच्चा आमाको पेटमा 9 महिना रहन्छ र आमाको अस्तित्वसँग गाँसिएर रहन्छ? पति एक क्षण मिल्छ, बच्चा 9 महिनासम्म एकाकार हुन्छ आमासँग। त्यसैले आमा छोराबीच जुन गहिरो सम्बन्ध हुन्छ त्यो पति र पत्नी बीच हुँदैन, हुन पनि सक्दैन। पति एक क्षणका लागि मिल्छ अस्तित्वको आधारमा, जहाँ एक्जिस्टेन्स छ, जहाँ बिइङ हुन्छ, त्यहाँ एक क्षण मिल्छ र छुटिन्छ, एक क्षण नजिक आउँछ र फेरि कोसौँको दूरी सुरु हुन्छ। छोरो 9 महिनासम्म आमाको सासबाट सास लिन्छ, आमाको हृदयबाट धड्कन लिन्छ, आमाको रगतबाट रगत, आमाको प्राणबाट प्राण। उसको आफ्नो अस्तित्व नै हुँदैन, ऊ आमाको एक हिस्सा हुन्छ। त्यसैले स्त्री आमा नबनी कहिले पनि तृप्त हुँदैनन्। कुनै पतिले स्त्रीलाई कहिले तृप्त गर्न सक्दैन जो उसको छोराले तृप्त गर्न सक्छ।
कुनै पति कहिले त्यति गहिरो कन्टेन्टमेन्ट उसलाई दिन सक्दैन जति उसको छोराले उसलाई दिन्छ। स्त्री आमा नबनी पूर्ण हुन्न। उसको व्यक्तित्वको पुरा निखार, पुरा सौन्दर्य ऊ आमा बनेपछि प्रकट हुन्छ। उसको र उसको छोराको आत्मिक सम्बन्ध धेरै गहिरो हुन्छ र त्यसैले तपाईँ यो पनि बुझ्नुहोस् कि जसै स्त्री आमा बन्छिन् उनको सेक्समा रुचि कम भएर जान्छ। यो तपाईँले कहिले ख्याल गर्नुभएको छ? जसै स्त्री आमा बन्छिन् सेक्सप्रति उनको रुचि कम हुन्छ, फेरि सेक्समा उसले त्यति रस भएको जस्तो लाग्दैन। उसले एक गहिरो रस भर्खरै लिएको हुन्छ मातृत्वको। उनी एक प्राणसँग 9 महिनासम्म एकैसाथ बाँचिरहेकी छन्। अब उनलाई सेक्समा रस रहँदैन। अक्सर पति हैरान हुन्छ किनकि पति पिताभन्दा पुरुषमा कुनै फरक पर्दैन, तर स्त्री आमा भन्दा उनलाई धेरै फरक पर्छ। पति पिता भन्दा उसलाई केही फरक पर्दैन किनकि पिता कुनै गहिरो सम्बन्ध होइन। जो नयाँ व्यक्तिले जन्म लिन्छ उसको पितासँग कुनै गहिरो सम्बन्ध हुँदैन। पिता बिल्कुल सामाजिक व्यवस्था हो, सोसल इन्स्टिट्युसन हो। बाबु बिना पनि दुनियाँ चल्न सक्छ, त्यसैले बाबुसँग कुनै गहिरो सम्बन्ध हुँदैन छोराको। आमाको छोरासँग गहिरो सम्बन्ध हुन्छ, त्यसैले आमा छोरो जन्मेपछि तृप्त हुन्छन् र उनमा एक अर्को प्रकारको आध्यात्मिक गरिमा प्रकट हुन्छ। जुन स्त्री आमा बनेकी छैनन् तपाईँ उनलाई हेर्नुहोस्, अनि जो स्त्री आमा बनेकी छन् तपाईँ उसलाई हेर्नुहोस्। ती दुईको चमक र तिनको ऊर्जा र तिनको व्यक्तित्व फरक लाग्छ। आमामा एक दीप्ति देखिन्छ, शान्त देखिन्छ, जसरी नदी मैदानमा गएर शान्त हुन्छ। जो आमा बनेकी हुन्नन् ती स्त्रीमा एक दौड देखिन्छ, जस्तो पहाडमा नदी दौडिन्छ, झरना चाहिँ सुसाउँछ, चिच्याउँछ, गडगडाउँछ, आवाज हुन्छ, दौड हुन्छ। आमा बनेर स्त्री एकदम शान्त हुन्छन्। त्यसैले म यो सन्दर्भमा यो पनि भन्न चाहन्छु कि जुन स्त्रीलाई सेक्सको पागलपन सवार भएको छ, जस्तो पश्चिममा छ, ऊ यसकारण आमा बन्न चाहन्नन् कि आमा बनेपछि सेक्सको रस कम भएर जान्छ। पश्चिमकी स्त्री आमा बन्न इन्कार गर्छिन् किनकि आमा बन्न साथ सेक्सको रस जान्छ। सेक्सको रस तबसम्म रहन्छ जबसम्म ऊ आमा बन्दैनन्। त्यसैले पश्चिमका हरेक शासक डराएका छन् कि यो कुराले कि यो रोग यदि बढ्दै गयो भने उनीहरूको सङ्ख्या कम हुन्छ। हामी यहाँ डराएका छौँ कि हाम्रो सङ्ख्या नबढोस्। पश्चिमका मानिस डराएका छन् कि कहीँ उनीहरूको जनसङ्ख्या कम नहोस्, किनकि स्त्रीमा यदि तीव्र रूपमा यो भाव जन्मियो कि आमा बन्नाले सेक्सको रस कम हुन्छ र उनीहरू आमा बन्न चाहेनन् भने के गर्ने? कसैलाई पनि सन्तति नियमनका लागि कानुनी जबरजस्ती गर्न सकिन्छ। हामी जबरजस्ती बच्चा हुन दिँदैनौँ, तर कुनै स्त्रीलाई बच्चा जन्माउनका लागि जबरजस्ती गर्न सकिँदैन। पश्चिमको अगाडि हाम्रोभन्दा ठूलो प्रश्न छ। हाम्रो प्रश्न यति ठूलो छैन। हामी जनसङ्ख्या रोक्न सक्छौँ जबरजस्ती कानुनले, तर सङ्ख्या कानुनले बढाउने कुनै बाटो छैन। कोही व्यक्तिलाई जबरजस्ती गर्न सकिँदैन कि तिमी बच्चा जन्माऊ। र अब 200 वर्षमा पश्चिमको सामु यो प्रश्न साह्रै भारी हुन्छ, किनकि पूर्वको सङ्ख्या बढ्दै जान्छ, उनीहरू सारा संसारभरि छाउन सक्छन्। स्त्रीलाई आमा बन्न फेरि मजबुर गराउनुपर्छ। र उनीहरूका केही मनोवैज्ञानिकले यो सल्लाह दिन थालेका छन् कि बाल विवाह सुरु गर्नुपर्छ, अन्यथा खतरा छ। किनकि यदि स्त्री होसमा आउन साथ ऊ आमा बन्न चाहन्न, उसलाई सेक्सको रस लिनु बढी उचित लाग्छ। त्यसैले बचपनमा नै विवाह गरिदिनुहोस्। उसलाई थाहा नै हुँदैन कि ऊ कुन बेला आमा बनी। पूर्वमा जुन बाल विवाह चल्यो उसको एक कारण यो पनि थियो, स्त्री जति युवा हुन्छन् र जति समझदार हुन्छन्, जसै सेक्समा रस लिन थाल्छिन् तब उनीहरू आमा बन्न चाहँदैनन्। तर उनीहरूलाई थाहा छैन कि आमा बन्दा के प्राप्त हुन्छ। यो सब त आमा बनेपछि मात्र थाहा हुन्छ, योभन्दा पहिले कुनै उपाय छैन। स्त्री तृप्त हुन थाले आमा बनेर, किन? उनीहरूको एक आध्यात्मिक स्तरमा सेक्सको अनुभव गरे बच्चासँग, र त्यसैले आमा र छोराबीच एक आत्मीयता छ। आमा आफ्नो छोराको लागि आफ्नो प्राण दिन सक्छिन्, आमा आफ्नो छोराको प्राण लिने कल्पना समेत गर्न सक्दिनन्। पत्नी पतिको प्राण लिन सक्छिन्, लिएका पनि छन् कैयौँ पटक। यदि लिएनन् भने पनि पुरा जिन्दगी प्राण लिएको हालत बनाइदिन्छन्। तर छोराको मामलामा यो कल्पना समेत गर्न सकिँदैन। यो बडा गहिरो सम्बन्ध हुन्छ। र म तपाईँहरूलाई यो बताइदिउँ कि उनीहरू आफ्नो पतिको सम्बन्धमा पनि यस्तै गहिरो भयो भने पति पनि उसलाई छोरो जस्तो लाग्न थाल्छ, पति जस्तो होइन। यहाँ यति स्त्री बसेका छन् र यतिकै पुरुष बसेका छन्। म उनीहरूसँग सोध्न चाहन्छु कि जब उनीहरूले आफ्नी पत्नीलाई अधिक प्रेम गर्दाको क्षण के उनीहरूलाई यस रूपमा व्यवहार गरेनन् जस्तो कि सानो बच्चाले आफ्नी आमासँग गर्छ? कि तपाईँलाई यो कुराको ख्याल छ कि पुरुषको हात स्त्रीको स्तनतिर किन पुग्छ? त्यो सानो बच्चाको हात हो, त्यो आफ्नी आमाको स्तनतिर जाँदैछ। जसै पुरुष स्त्रीप्रति गहिरो प्रेमले भरिन्छ तब उसको हात स्तनतिर बढ्दै जान्छ। किन? स्तनमा के सम्बन्ध छ सेक्सको? स्तनसँग कुनै सम्बन्ध छैन। स्तनसँग आमा र छोराको सम्बन्ध छ। सानैदेखि उसलाई थाहा छ छोराको सम्बन्ध स्तनसँग छ। र जसै पुरुष गहिरो प्रेमले भरिन्छ ऊ छोरो बन्छ र स्त्रीको हात कहाँ पुग्छ? त्यो पुरुषको शिरमा पुग्छ, उसको कपालमा औँला चल्छन्। त्यो पुरानो छोराको सम्झना हो, त्यो पुरानो छोराको शिर हो जसलाई ऊ सुमसुमाउँदैछ। त्यसैले यति प्रेम ठिक तरिकाले आध्यात्मिक स्तरमा विकसित भयो भने पति अन्तमा छोरो हुन्छ र छोरो हुनु पनि पर्छ। तब तपाईँ सम्झिनुहोस् कि हामीले तेस्रो स्तरमा सेक्सको अनुभव गर्यौँ। आध्यात्मिक स्तरमा, स्पिरिचुअलिटीको स्तरमा, यस स्तरमा एक सम्बन्ध हुन्छ जसको हामीलाई केही थाहा छैन। पति पत्नीको सम्बन्ध त्यसको तयारी हो, त्यसको अन्त होइन, त्यो यात्राको सुरुवात हो, पुगेको छैन। त्यसैले पति पत्नी सधैँ कष्टमा हुन्छन्, किनकि त्यो यात्रा हो। यात्रा सधैँ कष्टमा हुन्छ, मन्जिलमा शान्त मिल्छ।
पति पत्नी कहिले शान्त हुन सक्दैनन्। त्यो बीचको यात्रा हो र धेरै मानिस यात्रामा नै समाप्त हुन्छन्, मन्जिलमा कहिल्यै पुग्दैनन्। त्यसैले पति पत्नी बीच एक इनर कन्फ्लिक्ट 24 घण्टा चलिरहन्छ, 24 घण्टा एक कलह चल्छ। जसलाई हामी प्रेम गर्छौँ उसैसँग 24 घण्टा कलह चल्छ। तर यो न त पति बुझ्छ न पत्नी कि कलह के को कारण हो। पति सोध्छ कि सायद अर्की स्त्री हुन्थी त ठिक हुन्थ्यो, पत्नी सोध्छिन् सायद अर्को पुरुष हुन्थ्यो त ठिक हुन्थ्यो। यी जोडी गलत भए। तर म तपाईँलाई भन्छु कि दुनियाँभरका सबै जोडीको यही अनुभव हुन्छ र यदि तपाईँले बदल्ने मौका दिने हो भने यति नै फरक पर्छ जस्तो कि कोही मानिस मुर्दा लिएर मसानघाट जान्छ, मुर्दालाई काँधमा राखेर एउटा काँध दुखेपछि मुर्दालाई अर्को काँधमा राखिन्छ, केही समय राहत मिल्छ, काँध बदलियो, केही समयपछि थाहा हुन्छ कि बोझ उत्तिको उति नै छ, फेरि दुख्न सुरु भइहाल्छ। पश्चिममा यति सम्बन्ध विच्छेद भइरहेको छ। उनीहरूको अनुभव छ कि अर्की स्त्री 10-5 दिनमा पहिलो स्त्री साबित भइहाल्छिन्, दोस्रो पुरुष 15 दिनपछि फेरि पहिलो पुरुष साबित हुन्छ। यसको कारण गहिरो छ। यसको कारण यिनै स्त्री र यिनै पुरुषसँग सम्बन्धित छैन। यसको कारण यो कुरामा सम्बन्धित छ कि स्त्री र पुरुषको, पति र पत्नीको सम्बन्धबीच जुन यात्राको सम्बन्ध छ त्यो गन्तव्य होइन। अन्त त त्यही हुन्छ जब स्त्री आमा बन्छिन् र पुरुष फेरि छोरो बन्छ। त म तपाईँलाई भन्दैछु कि आमा र छोराको सम्बन्ध आध्यात्मिक कामको सम्बन्ध हो र जुन दिन स्त्री र पुरुषमा, पति र पत्नीमा पनि आध्यात्मिक कामको सम्बन्ध उत्पन्न हुन्छ त्यो दिन फेरि आमा छोराको सम्बन्ध स्थापित हुन्छ। र यदि यो स्थापित भयो भने एक तृप्ति, जसलाई मैले भने कन्टेन्टमेन्ट अनुभव हुन्छ र त्यो अनुभवले ब्रह्मचार्य फलित हुन्छ। त यो नसोच्नु कि आमा र छोराको सम्बन्धमा कुनै काम हुँदैन, आध्यात्मिक काम हुन्छ। यदि हामी ठिक बुझ्छौँ भने आध्यात्मिक कामलाई नै प्रेम भन्न सक्छौँ। त्यो प्रेम स्पिरिचुअल जस्तो सेक्स हुन्छ, त्यो प्रेम हुन्छ। एक मित्रले यो सम्बन्धमा अरू एक कुरा सोधे। उनले सोधे कि तपाईँले हामी सेक्समा केही अथोरिटी, केही प्रमाणिक व्यक्ति मान्न सक्दैनौँ, हामी त तपाईँलाई ईश्वरको बारेमा सोध्न आएका थियौँ र तपाईँ सेक्सको बारेमा बताउन थाल्नुभयो। हामी ईश्वरको सम्बन्धमा सुन्न आएका छौँ र तपाईँ हामीलाई ईश्वरको बारेमा बताउनुहोस्। उनलाई सायद थाहा छैन कि जुन व्यक्तिलाई हामी सेक्सको बारेमा अथोरिटी मान्दैनौँ उसलाई ईश्वरको सम्बन्धमा सोध्नु नै बेकार छ, किनकि जो पहिलो सिँढीको बारेमा जान्दैन उसलाई तपाईँ अन्तिम सिँढीका सम्बन्धमा सोध्न चाहनुहुन्छ। यदि सेक्सको सम्बन्धमा जो मैले भने त्यो स्वीकार्य छैन भने फेरि भुलिएर पनि ईश्वरको सम्बन्धमा मलाई सोध्न नआउनु, किनकि यो कुरा नै समाप्त भयो। पहिलो कक्षाको लागि म योग्य भइनँ भने अन्तिम कक्षाको लागि म कसरी योग्य हुन्छु? तर उनीहरूले सोध्नुको कारण छ। आजसम्म काम र रामलाई दुश्मनको रूपमा हेरिँदै आएको छ, सेक्स र परमात्मालाई दुश्मनको रूपमा हेरिँदै आएको छ। आजसम्म यो सम्झिँदै आएको छ कि जो रामको खोज गर्छन् उनीहरूमा कामको कुनै सम्बन्ध हुँदैन र जो व्यक्ति कामको यात्रा गर्छ उनीहरूमा अध्यात्मको कुनै सम्बन्ध छैन। यी दुवै कुरा बेवकुफीपूर्ण छन्। मान्छे कामको यात्रा पनि रामको खोजीका लागि गर्छ। कामप्रतिको तीव्र आकर्षण रामको खोज हो र यसैले काममा कहिले तृप्त मिल्दैन, कहिले यस्तो लाग्दैन कि सबै पुरा भयो। जबसम्म राम मिल्दैन तबसम्म लाग्दा पनि लाग्दैन। र जो व्यक्ति कामको शत्रु भएर रामको खोजी गर्छ त्यो रामको खोजी होइन, त्यो सिर्फ रामको नाममा कामको एस्केप हो, पलायन हो। कामबाट बच्नु छ, यता प्राण डराउँछ, डर लाग्छ र रामको बर्को ओढेर त्यसमा लुक्छ अनि राम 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 जप्छ ताकि कामको याद नआओस्। जब व्यक्ति राम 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 जपिरहेको पाइन्छ तब याद गर्नु उसको पछाडि रामको जपसँगै कामको जप पनि चलिरहेको हुन्छ, सेक्सको जप चलिरहेको हुन्छ। स्त्रीलाई देख्छ र माला घुमाउन थाल्छ, भन्छ राम राम राम। जब स्त्री देख्छ तब अझ जोड जोडले राम राम जप्छ। किन? भित्र जुन काम रहेको छ उसले धक्का दिइरहेको हुन्छ। रामको नाम लिएको लियै गरेर उसलाई बिर्सने कोसिस गर्छ। तर यति सजिलै जीवन बदलिने भए दुनियाँ धेरै अगाडि बदलिसक्थ्यो। त्यति सजिलो बाटो छैन। म तपाईँलाई भन्छु कि कामलाई बुझ्न जरुरी छ यदि तपाईँ रामलाई र परमात्माको खोजीलाई बुझ्न चाहनुहुन्छ भने। किन? यो यसकारण म भन्छु कि एक व्यक्ति बम्बईबाट कलकत्ताको यात्रा गर्न चाहन्छ भने उसले यो कुरा पत्ता लगाउनुपर्छ कि कलकत्ता कहाँ छ, कुन दिशामा छ। तर उसलाई थाहा नहोस् कि बम्बई कहाँ छ र कुन दिशामा छु र ऊ कलकत्ताको यात्रा गर्न चाहन्छ भने के ऊ सफल हुन्छ? कलकत्ता जानका लागि सबैभन्दा पहिला यो थाहा पाउन जरुरी छ कि बम्बई कहाँ छ, म कहाँ छु, उक्त स्थान कुन दिशामा छ। तब कलकत्ताको बारेमा सारा जानकारी फिजुल हुन्छ, किनकि यात्रा मैले बम्बईबाट सुरु गर्नुपर्ने हुन्छ र प्रारम्भको जानकारी जरुरी हुन्छ। प्रारम्भ पहिला, त्यसपछि अन्त। तपाईँ कहाँ उभिनु भएको छ? रामको यात्रा गर्न चाहनुहुन्छ त्यो ठिक छ, भगवानसम्म पुग्न चाहनुहुन्छ त्यो ठिक छ, तर उभिनु भएको कहाँ छ? उभिनु भएको छ काममा, उभिनु भएको छ वासनामा, उभिनु भएको छ सेक्समा। त्यो तपाईँको निवास गृह हो जहाँबाट पाइला उठाउनु छ र यात्रा गर्नु छ। तब पहिला त्यो स्थानलाई बुझ्न जरुरी छ जहाँ हामी छौँ। जो छ एक्चुअलिटी, जो छ वास्तविक, पहिला त्यसलाई बुझ्न जरुरी छ। तब हामी त्यसलाई पनि बुझ्न सक्छौँ जो हामी हुन सक्छौँ। त्यसलाई जान्नका लागि जे हामी छौँ त्यो जान्न जरुरी छ। अन्तिम कदम बुझ्नका लागि पहिलो कदम बुझ्न जरुरी छ, किनकि पहिलो कदम नै अन्तिम कदम बन्ने बाटो हुन्छ।
किनकि पहिलो कदम नै अन्तिम कदम बन्ने बाटो बन्छ र यदि पहिलो कदम नै गलत हुन्छ भने अन्तिम कदम पनि सही हुनेवाला छैन। रामभन्दा महत्त्वपूर्ण कामलाई बुझ्नुपर्छ, परमात्माभन्दा पनि ज्यादै महत्त्वपूर्ण सेक्सलाई बुझ्न जरुरी छ, किनकि यो निकै महत्त्वपूर्ण छ। यस कारणले महत्त्वपूर्ण छ कि यदि परमात्मासम्म पुग्नु छ भने सेक्सलाई नबुझी तपाईँ पुग्न सक्नुहुन्न। त्यसैले यो नसोध्नुहोस्। अब रह्यो अथोरिटीको कुरा, कि म अथोरिटी हुँ कि होइन, यो कसरी निर्णय हुन्छ? यदि म नै यसको सम्बन्धमा केही भन्छु भने यो निर्णायक हुँदैन, किनकि मेरो सम्बन्धमा नै निर्णय हुनु छ। यदि म नै भनौँ कि म अथोरिटी हुँ त यसको कुनै मतलब रहँदैन। यदि म नै भनौँ कि म अथोरिटी होइन, यसको पनि कुनै मतलब रहँदैन, किनकि मेरो दुवै वक्तव्यको सम्बन्धमा विचारणीय छ कि अथोरिटिभ व्यक्ति भन्दैछ कि गैर अथोरिटिभ। यो सम्बन्धमा म जे पनि भन्छु त्यो फिजुल हुन्छ। म अथोरिटी हुँ कि होइन त्यो त तपाईँ थोरै भए पनि सेक्सको दुनियाँमा प्रयोग गरेर हेर्नुहोस्। जब अनुभव आउँछ तब थाहा हुन्छ कि जो मैले भनेको थिएँ त्यो अथोरिटी थियो या थिएन। त्यो बाहेक अर्को कुनै बाटो छैन। म तपाईँसँग भन्छु कि पौडिने यो बाटो हो, तपाईँ भन्नुहुन्छ कि तर हामी कसरी मानौँ कि यो पौडिने बारे तपाईँ प्रमाणिक कुरा गर्दै हुनुहुन्छ? म त भन्छु कि हिँड्नुहोस्, तपाईँसँगै नदीमा ओर्लौँ, तपाईँलाई नदीमा ओह्रालिदिन्छु। मैले तपाईँलाई जे भने यदि नदी पार तर्न त्यो तरिका सही भयो, हात खुट्टा चलाउन र पौडिने, तब तपाईँ बुझ्नुहोस् कि मैले जे पनि भने त्यो सही जानेर भने। उनीहरूले यो पनि भने कि फ्रायड अथोरिटी हुनसक्छ, तर म तपाईँहरूसँग भन्छु कि जो म भन्दैछु त्यो विषयमा सायद फ्रायड दुई कौडीका पनि जान्दैनन्। फ्रायड मानसिक स्तरबाट कहिल्यै माथि उठेनन्। उनलाई कल्पना पनि छैन आध्यात्मिक सेक्सको। फ्रायडको सारा जानकारी रुग्ण सेक्स हो, विकृत सेक्सको बारेमा खोजबिन हो, प्याथोलोजिकल हो, बिरामीको चिकित्साको यो खोज हो। फ्रायड एक डाक्टर हुन्। फेरि पश्चिममा जुन व्यक्तित्वमा उनले अध्ययन गरे उनीहरू मनको सतहका सेक्सका व्यक्ति हुन्। उनीहरूसँग एउटा पनि अध्ययन छैन, एउटा पनि केस हिस्ट्री छैन जसलाई स्पिरिचुअल सेक्स भन्न सकियोस्। म जे भनिरहेको छु यो विषयमा खोज गर्नु छ कि यो कति सत्य छ, तब केवल एउटा दिशाबाट खोज हुन सक्छ, त्यो दिशा हो तन्त्र। तर तन्त्रको बारेमा हामीले हजारौं सालबाट सोच्न बन्द गरिसकेका छौँ। तन्त्रले सेक्सलाई स्पिरिचुअल बनाउन दुनियाँमा सबैभन्दा पहिलो प्रयास गरेको थियो। खजुराहोमा ठडिएका मन्दिर, पुरी र कोडीको मन्दिर प्रमाणिक हो। तपाईँ कहिले खजुराहो जानुभएको छ? तपाईँले कहिले गएर खजुराहोको मूर्ति हेर्नुभएको छ? तब दुई कुराको तपाईँलाई अद्भुत अनुभव हुन्छ। पहिलो कुरा यो हो कि नाङ्गो मैथुनका प्रतिमा देखेर पनि तपाईँलाई यस्तो लाग्दैन कि यसमा थोरै पनि फोहोर छ, थोरै पनि अग्ली छ। नाङ्गो मैथुन प्रतिमाहरू देखेर कतै यस्तो लाग्दैन कि कुरूप छ, खराब छ, बल्कि मैथुनको प्रतिमा देखेर एक शान्त, एक पवित्रताको अनुभव हुन्छ, जो आश्चर्यको कुरा छ। यो प्रतिमाहरू ती व्यक्तिद्वारा निर्मित गरियो जसले आध्यात्मिक सेक्सको अनुभव गरेका थिए। ती प्रतिमाको अनुहारमा तपाईँ एक सेक्सले भरिएको व्यक्तिलाई हेर्नुहोस्, त्यसको आँखा हेर्नुहोस्, कुरूप प्रतीत हुन्छ। उसको आँखाबाट एक यस्तो झलक आएको महसुस हुन्छ जो त्रासदीपूर्ण र डरलाग्दो हुन्छ। आफ्नो निकटतम प्यारोभन्दा प्यारो व्यक्तिलाई पनि जब स्त्री सेक्सले भरिपूर्ण भएर आफ्नो नजिक आउँदै गरेको देख्छिन् तब उसलाई दुश्मन जस्तो लाग्छ, ऊ मित्र जस्तो देखिँदैन। प्यारीभन्दा प्यारी स्त्रीलाई यदि कुनै पुरुष आफ्नो निकट सेक्सले भरिएर आएको देख्छिन् तब उनी उसभित्र नरक देख्छिन्, स्वर्ग देख्दिनन्। तर खजुराहोको प्रतिमाहरू हेर्दा तिनका चेहरा देखेर यस्तो लाग्छ जस्तो बुद्धको चेहरा होस्, महावीरको चेहरा होस्। मैथुनको प्रतिमा र मैथुन र जोडीको अनुहारमा जुन भाव छ त्यो समाधिको भाव छ र सारा प्रतिमाहरू हेर्नुभयो भने त्यसपछि तपाईँभित्र हल्का शान्तिको झलक प्रकट हुन्छ, अरू केही पनि होइन। र तपाईँ एक आश्चर्यको अनुभव गर्नुहुन्छ। तपाईँ सोच्नुहोला कि नाङ्गो तस्बिर र मूर्ति देखेर तपाईँभित्र कामुकताको जन्म हुन्छ। त म तपाईँलाई बताउँछु कि तपाईँ ढिलो नगरी सिधा खजुराहो जानुहोस्। खजुराहो पृथ्वीको यो समयको अनौठो चिज हो। तर हाम्रा केही नीतिशास्त्री पुरुषोत्तम दास टन्डन र उनका केही साथी यो सुझाव दिन्छन् कि खजुराहोको मन्दिरमा माटो भरेर पर्खाल बन्द गरिदिनुपर्छ, किनकि ती देखेर बासना जन्मन सक्छन्। म हैरान भएँ। खजुराहोको मन्दिर जसले पनि बनाए उनीहरूको ख्याल यो थियो कि यी प्रतिमामा वासनाहरू शून्य हुन्छन्। ती प्रतिमा अब्जेक्ट फर मेडिटेसन रह्यो हजारौँ वर्षसम्म। ती प्रतिमा ध्यानको लागि अब्जेक्टको काम गर्छन्। जो व्यक्ति अति कामुक थिए उनीहरूलाई खजुराहोको मन्दिरको नजिक पठाएर त्यहाँ ध्यान गर्नका लागि भनिन्थ्यो कि तिमी ध्यान गर, यी प्रतिमालाई हेरेर यसमा लीन हौ। यो आश्चर्यको कुरा हो कि हाम्रो अनुभव छ तर हामीलाई ख्याल छैन। तपाईँलाई थाहा छ, बाटोमा दुई व्यक्ति लडाइँ गरिरहेका छन् र तपाईँ बाटोबाट गइरहनु भएको छ। तब तपाईँको इच्छा हुन्छ कि उभिएर उक्त लडाइँ हेरौँ। तर किन? तपाईँले कहिले ख्याल गर्नुभएको छ कि लडाइँ हेरेर तपाईँलाई के फाइदा छ? हजार काम छोडेर तपाईँ आधा घन्टासम्म दुई व्यक्तिको मुक्केबाजी हेर्नुहुन्छ उभिएर। सायद तपाईँलाई फाइदा नहोला, फाइदा के छ भन्ने तपाईँभित्र जुन लड्ने प्रवृत्ति छ त्यो दुई व्यक्तिको लडेको देखेर त्यो विसर्जित हुन्छ, त्यसको निकास हुन्छ, त्यो इभापोरेट हुन्छ। यदि मैथुनको प्रतिमालाई केही घन्टासम्म शान्त बसेर ध्यानमग्न भएर हेऱ्यौँ भने ऊभित्र मैथुन गर्ने जुन पागल भाव छ त्यो विलीन भएर जान्छ। एक मनोविज्ञानकोमा एक व्यक्तिलाई ल्याइएको थियो। ऊ एक अफिसमा काम गर्थ्यो र आफ्नो मालिक, आफ्नो बोससँग रुष्ट थियो। मालिकले उसलाई जे भने पनि उसलाई अपमान बोध हुन्थ्यो र उसको मनमा हुन्थ्यो कि जुत्ता खोलेर बजाइदिउँ।
तर मालिकलाई कसरी जुत्ता खोलेर हान्न सकिन्थ्यो र? यस्ता नोकर धेरै कम हुन्छन् कि जसलाई जुत्ता खोलेर आफ्नो मालिकलाई हान्न मन नलागोस्। यस्तो नोकर खोज्न साह्रै मुस्किल हुन्छ। यदि तपाईँ नोकर हो भने तपाईँलाई पनि थाहा होला, नोकरको मनमा नोकर हुने भारी पीडा हुन्छ र मन हुन्छ कि यसको बदला लिउँ। तर यदि नोकर बदला लिन सक्थ्यो भने ऊ नोकर हुन्थ्यो नै किन? बिचरा ऊ मजबुर छ र दबाउँदै जान्छ, दबाउँदै जान्छ। फेरि हालत उसको यति रुग्ण भइसकेको हुन्छ कि उसलाई डर लाग्न थाल्छ कि कतै आवेशमा साँच्चीकै उसलाई जुत्ता खोलेर नहानौँ। ऊ जुत्ता घरमै छोडेर जान्छ, तर अफिसमा उसलाई जुत्ताको भर दिन याद आउँछ र जब मालिकलाई देख्छ तब खुट्टामा जुत्ता हेर्छ, तर जुत्ता त उसले घरमै छोडेर आएको छ। ऊ खुसी हुन्छ कि ठिक भयो, मैले जुत्ता घरमै छोडेर आएँ। कुनै दिन आवेशको बेलामा जुत्ता निकाले भने मुस्किल हुन्छ। तर घरमा जुत्ता छोडेर आउँदैमा जुत्ताबाट मुक्ति मिल्ने होइन। जुत्ता उसको पिछा गर्न थाल्छ। ऊ जब कागजमा केही बनाउँछ त जुत्ता बन्छ। ऊ रजिस्टरमा जब केही लेख्न थाल्छ तब थाहा हुन्छ जुत्ताले आकार लिन थाल्छ। उसको प्राणलाई जुत्ताले घेर्न थाल्छ। ऊ धेरै डरायो र उसलाई यस्तो डर लाग्न थाल्यो कि बिस्तारै म कुनै पनि दिन हमला गर्न सक्छु। तब उसले आफ्नो घरमा आएर भन्यो कि अब मैले नोकरीमा जानु ठिक छैन, म छुट्टी लिन चाहन्छु, किनकि अब हालत यस्तो भएको छ कि म अर्काको जुत्ता खोलेर पनि मालिकलाई हान्न सक्छु र आफ्नो जुत्ताको आवश्यकता रहेन। मेरो हात अर्काको खुट्टातिर पनि बढ्न थालेको छ। तर घरका मान्छेले सम्झे कि ऊ पागल भयो। उसलाई एक मनोवैज्ञानिकमा लगे। ती मनोवैज्ञानिकले भने यसको बिरामी ठुलो होइन, सानो हो। उसको मालिकको एक तस्बिर घरमा लगाऊ र उसलाई भन प्रत्येक दिन 5 जुत्ता धार्मिक भावले हिर्काऊ, 5 जुत्ता हानेर अफिस जानु, बिल्कुल रिलिजियसली। यस्तो नहोस् कि कुनै दिन बिर्सियोस्। जस्तो कि मानिस ध्यान जप गर्छन्, ठिक समयमा 5 जुत्ता हिर्काउनु, अफिसबाट आएर पनि 5 जुत्ता हिर्काउनु। त्यो व्यक्तिले पहिला त भन्यो यो के पागलपनको कुरा गरिरहेको, तर भित्र उसलाई खुसी लाग्यो। ऊ हैरान भयो। उसले भन्यो तर मलाई भित्रभित्रै खुसी लागिरहेको छ। तस्बिर टाँगियो र ऊ प्रत्येक दिन 5 जुत्ता उक्त तस्बिरलाई हानेर अफिस जान थाल्यो। पहिलो दिन नै जब 5 जुत्ता हानेर ऊ अफिस गयो, उसलाई बडा आनन्दको अनुभव भयो। मालिकप्रति अफिसमा उसलाई त्यति धेरै क्रोध अनुभव भएन र 15 दिनभित्रमा ऊ मालिकप्रति अत्यन्त विनयशील भयो। मालिक पनि हैरान भयो। उसलाई थाहा नै थिएन कि भित्र के चल्दैछ। मालिकले उसलाई सोधे कि तिमी आजकल बहुत आज्ञाकारी, बहुत विनम्र, बहुत शान्त मनको भएका छौ। नसोध्नुहोस् नत्र सारा गडबड हुन्छ। के भयो? तस्बिरलाई जुत्ता हिर्काउँदा केही हुन सक्छ? तर तस्बिरलाई जुत्ता हिर्काउँदा जुत्ता हान्ने त्यो जुन भाव छ त्यो पोखियो, त्यो इभापोरेट भयो, त्यो बाष्पीभूत भयो। खजुराहोको मन्दिर या कोणको र पुरीको मन्दिर जस्तो मन्दिर सारा देशको गाउँ गाउँमा हुनुपर्छ। बाँकी मन्दिरको कुनै आवश्यकता छैन। ती सब बेवकुफीका प्रमाण हुन्। तिनमा केही छैन। तिनमा न कुनै मनोविज्ञानता छ, न कुनै अर्थ, न कुनै प्रयोजन छ। ती केवल गवारका सबुत प्रमाण हुन्। तर खजुराहोको मन्दिर जरुर अर्थपूर्ण छ। जुन व्यक्तिको मन सेक्सले अत्याधिक भरिएको छ उसले गएर ध्यान गरोस्, ऊ हल्का र शान्त फर्कनेछ। तन्त्रले पक्का पनि सेक्सलाई आध्यात्मिक बनाउने प्रयास गरेको थियो, तर यस मुलुकका नीतिशास्त्री र जो मोरल प्रिसर्स छन् ती दुष्टले उनीहरूको कुरा समाजमा पुग्न दिएनन्। तिनीहरू मेरो कुरा पनि पुग्न दिन चाहँदैनन्। त्यहाँबाट म भारतीय विद्याभवनबाट जबलपुर आएँ र तेस्रो दिन मलाई एक पत्र प्राप्त भयो कि तपाईँ यस्तो कुरा गर्न छोड्नुहुन्न भने म तपाईँलाई गोली किन नहानु। मैले उत्तर दिन चाहेको थिएँ, तर ती गोली हान्ने साथी साह्रै कायर निस्किए। न त उनले नाम लेखेका थिए न त ठेगाना। सायद उनी डराएका होलान् कि कतै म प्रहरीलाई नबताउँ। यदि उनी यहाँ छन् भने पक्कै कतै झाडीको पछाडि या दिवालको पछाडि लुकेका होलान्। यदि उनी यतै कहीँ छन् भने म उनलाई भन्न चाहन्छु कि प्रहरीलाई बुझाउने कुनै जरुरी छैन। उनी आफ्नो नाम र ठेगाना दिउन् ताकि म उनलाई उत्तर दिन सकौँ। यदि उनलाई हिम्मत छैन भने म उत्तर दिन चाहन्छु ताकि उनले सुनुन्। पहिलो कुरा त यो छ कि गोली हान्ने यति हतारो नगर्नुहोस्, किनकि जुन कुरा म भनिरहेको छु गोली हान्न साथ परम सत्य हुन्छ। यो उनलाई थाहा हुन जरुरी छ। जिसस क्राइस्टलाई दुनियाँले पहिले नै बिर्सिसक्थ्यो यदि उनलाई सुलीमा नझुन्ड्याएको भए। सुली दिनेले बहुत कृपा गरेको छ र मैले त यहाँसम्म सुनेको छु कि केही इनर सर्किलमा जो जीवनको गहिराईको खोज गर्छन् उनीहरूबाट मलाई यो पनि ज्ञान भयो कि जिससले स्वयं आफूलाई सुली लगाउने योजना र षड्यन्त्र गरेका थिए। जिससले चाहेका थिए कि मलाई सुली लगाइयोस्, किनकि सुली लगाउन साथ उनी करोडौँ करोडौँ वर्षको लागि अमर हुनेछन् र हजारौँ व्यक्तिका लागि, लाखौँ व्यक्तिका लागि काम आउन सक्छन्। यो कुरामा बहुत सम्भावना छ, किनकि जुदास जसले ईसालाई 30 रुपियाँमा बेचे उनी ईसाको प्रियभन्दा प्रिय शिष्यमा एक थिए र यो सम्भव छैन कि जो वर्षौंदेखि ईसाको नजिक रहेको छ उनी सिर्फ 30 रुपियाँमा ईसालाई बेचिदिन्छन्। ईसाले उसलाई तिमी कोसिस गर, दुश्मनसँग मिल र कुनै तरिकाले भनेर सुलीमा लगाउन लगाऊ ताकि म जे भनिरहेको छु उसले अमृतको स्थान लियोस् र करोडौँ व्यक्तिको उद्धार होस्। स्वयं ईसाले भने। यदि महावीरलाई सुली लाग्थ्यो भने दुनियाँमा केवल 30 लाख जैन मात्र बाँकी हुँदैन थिए, 30 करोड हुन्थे। तर महावीर शान्तिले मरे। सुलीको बारेमा उनलाई थाहा थिएन, न उनले कसैलाई लगाए न लगाउने व्यवस्था गरे। आज आधा संसार इसाई छ।
यसको कारण यो सिवाय अरू केही छैन। उनी एक्लै सुलीमा झुन्डिए। न बुद्ध, न मुहम्मद, न महावीर, न कृष्ण, न राम, सारा संसार इसाई हुन सक्छ। यो सुली लड्किनाको फाइदा हो। त्यसैले म उनलाई भन्छु कि हतारो नगर्नु, नत्र नोक्सानमा पर्छ। दोस्रो कुरा यो भन्न चाहन्छु कि उनी नडराउन्। मेरो इच्छा खाटमा मर्ने पनि छैन। म पुरा कोसिस गर्नेछु कि कसै न कसैले मलाई गोली हानोस्, तब म तुरुन्त कोसिस गर्छु। उनलाई हतारो गर्नुपर्ने कुनै आवश्यकता छैन। समय आउन साथ म प्रयास गर्छु कि कोही मलाई गोली हानोस्। जिन्दगी पनि काम लाग्छ। यदि कोही गोली हान्छ भने मृत्यु पनि काम लाग्छ र जिन्दगीभन्दा बढी काममा आउँछ। जिन्दगी जो गर्न सक्दैन त्यो गोली लागेको मृत्युले गर्छ। आजसम्म यो भुल गरेका छन् दुश्मनले, नासम्झै गरेका छन्। सुकरातलाई जसले सुलीमा लट्काए, जसले विष पिलाए, मन्सुरलाई जसले सुलीमा लट्काए र भर्खरै गोड्सेले गान्धीलाई गोली हाने। गोड्सेलाई थाहा थिएन कि गान्धीका भक्त र गान्धीको अनुयायी गान्धीलाई यति धेरै समयसम्म स्मरण कहिल्यै गर्दैन थिए जति एक्लो गोड्सेले गरे। यदि गान्धीले मर्ने बेलामा जब उनलाई गोली लाग्यो तब उनी हात उठाएर गोड्सेलाई नमस्कार गरेको भए बडा अर्थपूर्ण हुन्थ्यो त्यो नमस्कार। त्यो अर्थपूर्ण थियो कि मेरो अन्तिम शिष्य अगाडि आए, अब यिनी मलाई अन्त्यमा सदा सदाका लागि अमर गरिदिँदैछन्। भगवानले मान्छे पठाए जसको जरुरत थियो। जिन्दगीको ड्रामा, यो जिन्दगीको जुन कथा छ यो अति नै अल्मलिएको छ। यो त्यति सजिलो छैन। खाटमा मर्नेहरू सदाका लागि मर्छन्, तर गोली खाएर मर्नेहरू मर्न बहुत मुस्किल हुन्छ। सुकुरातसँग कसैले सोध्यो, उनको मित्रले, कि तपाईँलाई विष दिइन्छ, अब तपाईँ मर्नुहुन्छ, तब हामीले तपाईँलाई गाड्ने व्यवस्था कसरी गर्ने, जलाउने कि चिहान बनाउने? सुकरातले भने, पागल, तिमीलाई थाहा छैन, तिमी मलाई गाड्न सक्दैनौ। तिमीहरू जब सबै निर्मूल भएर जान्छौ तब पनि म बाँचिरहेको हुन्छु। मैले जुन मर्ने तरिका चुनेको छु यो सदा बाँच्ने तरिका हो। त्यसैले ती मित्र यदि कहीँ छन् भने थाहा हुन आवश्यक छ कि हतारो नगर्नुहोस्, किनकि जसलाई गोली लाग्न सक्छ त्यो म होइन, र जो गोली लागेपछि पनि बाँचेको हुन्छ त्यो म हुँ। त्यसैले तिमी हतारो नगर। र अर्को कुरा यो छ कि तिमी नडराऊ। म हरेक प्रयास गर्छु कि खाटमा नमरौँ। त्यो मृत्यु साह्रै गडबड हुन्छ, त्यो बेकारको मृत्यु हुन्छ, त्यो निरर्थक मर्नु हुन्छ। मर्नुमा पनि सार्थकता हुनुपर्छ। र तेस्रो कुरा यो हो कि उनी दस्तखत गर्न नडराउन्, न ठेगाना लेख्न नै। यदि मलाई लाग्यो कि कोही व्यक्ति मलाई मार्न तयार भइसक्यो तब उनी जहाँ बोलाउँछन् म चुपचाप कसैलाई कुनै खबर बिना त्यहाँ आउन सदा तयार छु, ताकि पछि उनलाई कुनै अप्ठ्यारो नआओस्। तर यो पागलपन आउँछ यस किसिमका धार्मिक या जुन विचारले यो लेखे, उनले यही सोचेर लेखे कि उनी धर्मको रक्षा गर्दैछन्। उनले यही सोचेर लेखे कि म धर्मको नाश गर्दैछु, उनी धर्मको रक्षा गर्दैछन्। उनको नियतमा केही कतै खराबी छैन, उनको भाव बडो धार्मिक छ, राम्रो छ। यस्ता धार्मिक व्यक्तिले नै संसारलाई अप्ठ्यारोमा पार्छन्। उनको नियत बडा राम्रो छ, तर बुद्धि बडो मूढ छ। हजारौँ वर्षदेखि तथाकथित नैतिक व्यक्तिले जीवनको सत्यलाई पुराका पुरा प्रकट हुनमा बाधा दिएका छन्, उनलाई प्रकट हुन दिएका छैनन्। यसरी प्रकट हुन नदिएको कारणले अज्ञान व्यापक हुन गएको छ र यो अज्ञान अँधेरी रातमा हामी खोजिरहेका छौँ, लडिरहेका छौँ र मोरल टिचर्स, ती नीतिशास्त्रका उपदेशक हाम्रो यस अन्धकारको बीचमा मञ्च बनाएर उपदेश दिने काम गर्दछन्। यो पनि सत्य हो कि जुन दिन हाम्रो जीवनको सत्यको किरण आउँछ, समाधिको कुनै झलक आउँछ, जुन दिन हाम्रो सामान्य जीवन पनि परमात्मा जीवनमा रूपान्तरित हुन थाल्छ, त्यो दिन उपदेशक व्यर्थ हुन्छन्, त्यसको कुनै स्थान रहँदैन। उपदेशक यो बेलासम्म सार्थक हुन्छन् जबसम्म मान्छे अँध्यारोमा भड्किएको हुन्छ। गाउँमा चिकित्सकको तबसम्म जरुरत पर्छ जबसम्म मान्छे बिरामी पर्दछन्। जुन दिन मानिस बिरामी हुन छोड्छ त्यो दिनबाट चिकित्सकलाई बिदा गर्नुपर्छ। यसो हेर्दा चिकित्सकले बिरामीको इलाज गरेको महसुस हुन्छ, तर भित्र उसको प्राणको आकांक्षा यो हुन्छ कि मानिसहरू बिरामी परिरहुन्। यो बडा उल्टो कुरा हो, किनकि चिकित्सक मानिस बिरामी परेर बाँचेको हुन्छ। उसको प्रोफेसन बडा कन्ट्राडिक्टरी छ, उसको धन्दा बडो विरोधी छ। कोसिस त उसको यही हुन्छ कि मानिसहरू बिरामी परिरहुन् र जब मलेरिया फैलन्छ र फ्लूको हावा आउँछ तब एकान्तमा भगवानलाई धन्यवाद दिन्छ, किनकि अब धन्दाको समय आयो, सिजन आयो। मैले सुनेको छु कि एक रात मधुशालामा धेरै समयसम्म केही मित्र आएर खानपिन गरे, रक्सी पिए, उनीहरूले खुब मजा गरे र जब उनीहरू हिँड्न लागे आधा रातमा रक्सी भट्टीको मालिकले आफ्नी पत्नीसँग भने कि भगवानलाई धन्यवाद, साह्रै असल मान्छे आए, यस्ता व्यक्ति आइरहे केही दिनमा नै हामी मालामाल हुन्थ्यौँ। बिदा हुँदै रहेका पाहुनाले सुने र जसले रुपियाँ तिरेको थियो उसले भन्यो, मित्र, भगवानसँग प्रार्थना गर कि हाम्रो धन्दा सधैँ चलोस्, तब हामी सधैँ आउँछौँ। जाँदा जाँदै त्यो रक्सी भट्टीको मालिकले सोध्यो कि मित्र, तिम्रो धन्दा के हो? उसले भन्यो, मेरो धन्दा सोध्छौ? म घाटमा काठ बेच्छु मुर्दा जलाउनको लागि। चिकित्सकको धन्दा हो बिरामीलाई ठिक गर्ने, तर फाइदा, लाभ र शोषण यसमा छ कि मानिस बिरामी परिरहुन्। तब एक हातले चिकित्सक ठिक गर्छन्, उसको प्राणले प्रार्थना गर्छ कि बिरामी चाँडै ठिक नहोस्। त्यसैले पैसावाला बिरामी ठिक हुन धेरै समय लाग्छ, गरिब बिरामी चाँडै ठिक हुन्छन्, किनकि गरिब बिरामी धेरै दिन बिरामी भएर कुनै फाइदा छैन। चिकित्सकलाई फाइदा हुन्छ धनी बिरामीबाट, त्यसैले धनी बिरामी लामो समयसम्म बिरामी रहिरहन्छन्। साँचो त यो हो कि धनीहरू प्राय बिरामी परिरहन्छन्, त्यहाँ चिकित्सकको प्रार्थनाले काम गरिरहेको हुन्छ।
उसको आन्तरिक इच्छाले पनि उसको हात रोकेको हुन्छ कि बिरामी एकदम ठिक नहोस्। उपदेशकको स्थिति पनि यस्तै हुन्छ। समाज जति नीतिभ्रष्ट हुन्छ, जति व्याभिचार फैलिन्छ, जति अनाचार फैलिन्छ, उति नै उपदेशकको मञ्च माथि माथि उठ्न थाल्छ। किनकि जरुरत आउँछ कि मानिसलाई भनौँ अहिंसाको पालना गर। यदि मानिस व्रती भए, यदि मानिस संयमी भए, यदि मानिस शान्त भए, यदि मानिस इमान्दार भए भने उपदेशक मरे पनि हुन्छ, उसको कुनै जरुरत हुँदैन। र हिन्दुस्तानमा सारा दुनियाँका सबैभन्दा धेरै उपदेशक किन छन्? यहाँ गाउँ गाउँमा गुरु र घर घरमा स्वामी र सन्यासी किन छन्? यहाँ महात्माको यति भिड र यो लाम किन छ? यो यस कारणले छैन कि तपाईँको देश साह्रै धार्मिक देश हो जहाँ सन्त महात्मा जन्मन्छन्। यो यस कारणले भएको छ कि तपाईँको देश अहिलेको पृथ्वीमा सबैभन्दा अधार्मिक र अनैतिक देश हो। त्यसैले यतिका उपदेशकलाई पाल्ने ठेक्का र धन्दा मिलेको छ। हाम्रो त जातीय रोग भएको छ यो। मैले सुने कि अमेरिकामा कसैले एक लेख लेखेको थियो। कुनै मित्रले उक्त लेख मलाई पठाए। त्यसमा एउटा कुराको कमी थियो। उनले मेरो सल्लाह चाहे। उनले लेखे, कसैले लेख लेखेको थियो, त्यहाँ मजाकको लेख थियो। लेखमा लेखेको थियो कि हर व्यक्ति हर जातिको लक्ष्य शराब पिलाएपछि थाहा पाउन सकिन्छ कि उसको बेसिक क्यारेक्टर के हो। उसले लेखेको थियो कि यदि चाइनिज व्यक्तिलाई शराब पिलाइयो भने ऊ एकदम खाना खान खोज्छ, ऊ किचनबाट बाहिर नै निस्कदैन, ऊ खाने टेबलबाट उठ्दै उठ्दैन, रक्सी खाएर 2-3 घन्टासम्म खाइरहन खोज्छ। यदि फ्रेन्चलाई शराब पिलाइयो भने ऊ एकदम नाचगानको लागि तयार हुन्छ र अङ्ग्रेजलाई शराब पिलाइयो भने ऊ मौन भएर एकदमैसँग कुनामा बस्छ, ऊ त्यत्तिकै पनि चुप बस्छ। यदि शराब पिलाइयो भने त ऊ झन्सँगले मौन बस्छ, उसको क्यारेक्टर चुप बस्ने खालको छ। यसरी दुनियाँका सारा मानिसको लक्षण उसले लेखेको थियो। तर भुलले वा अज्ञानताका कारणले हो भारतका मानिसको बारेमा केही पनि लेखेको थिएन। र कुनै मित्रले मलाई सोधेका थिए कि भारतका मानिसको बारेमा तपाईँ के भन्नुहुन्छ, यदि भारतीयलाई रक्सी पिलाइयो भने के हुन्छ? तब मैले भने कि त्यो जग जाहेर कुरा छ, भारतीय शराब पिउँछन् र तत्काल उपदेश दिन थाल्छन्। यो उसको क्यारेक्टर हो, यो उसको जातीय गुण हो। यहाँ जो उपदेशकको समाज र साधु सन्त र महात्माको लामो लाइन छ, यो रोगको लक्षण हो, यो अनीतिको लक्षण हो। र मजा यो छ कि यी मध्ये कोही पनि भित्र हृदयले चाहँदैनन् कि अनीति मेटियोस्, रोग मेटियोस्, किनकि अनीति मेटिनुसँगै उनीहरू पनि मेटिन्छन्। प्राणको पुकार यो हुन्छ कि रोग कायमै रहोस्, बरु बढ्दै जाओस्। र त्यो रोग बढाउने सबैभन्दा सुगम उपाय जुन छ त्यो यो हो कि जीवनको सम्बन्धमा सर्वाङ्गीण ज्ञान उत्पन्न हुन नसकोस् र जीवनको जुन सबैभन्दा गहिरो केन्द्र छ, जहाँ अज्ञानताको कारण अनीतिको र व्याभिचार र भ्रष्टाचार फैलन्छ, त्यो केन्द्रलाई मानिसले कहिले पनि जान्न नसकोस्। किनकि त्यो केन्द्रलाई जानिसकेपछि मनुष्यको जीवनबाट अनीति तत्काल विदा हुन सक्छ। र म तपाईँहरूसँग भन्न चाहन्छु कि सेक्स मनुष्यको अनीतिको सर्वाधिक केन्द्र हो। मनुष्यको व्याभिचारको, मनुष्यको विकृतिको सबैभन्दा मौलिक, सबैभन्दा आधारभूत केन्द्र यहाँ छ। र त्यसैले धर्मगुरुहरू यसको विषयमा बिल्कुल कुरा गर्न चाहँदैनन्। एक मित्रले मलाई खबर पठाए कि कोही सन्त महात्मा सेक्सको कुरा गर्दैनन् र तपाईँले सेक्सको विषयमा कुरा गर्दा तपाईँप्रति हाम्रो आदरमा निकै कमी भयो। मैले तिनीसँग भने यसमा कुनै गल्ती छैन, पहिला आदर थियो, त्यसमा गल्ती थियो, यसमा के गल्ती भयो? म प्रति आदर हुनु के आवश्यक छ? मलाई आदर दिनुको के प्रयोजन छ? मैले कहिले मागे कि मलाई आदर दिनुहुन्छ भने तपाईँको गल्ती हो, दिनुहुन्न भने तपाईँको कृपा हो। म महात्मा होइन। मैले कहिले महात्मा हुन चाहेको भए त्यसले मलाई पीडा हुन्थ्यो। म भन्छु मलाई क्षमा गर्नुहोस्, गल्तीले मैले त्यस्तो कुरा भने। म महात्मा थिइनँ, म महात्मा होइन, म महात्मा हुन चाहन्न। यति ठुलो जगतमा यति धेरै दिनहीन व्यक्ति छन् जहाँ एउटा एउटा व्यक्तिले महात्मा हुन चाहनु त्योभन्दा निम्न प्रवृत्ति र स्वार्थले भरिएको व्यक्ति अर्को हुँदैन। जहाँ यतिका दिनहीन व्यक्ति छन्, जहाँ यतिका हीन आत्माको विस्तार छ, त्यहाँ महात्मा हुने कल्पना र विचार नै पाप हो। महान मनुष्यता म चाहन्छु, महान मनुष्य म चाहन्छु। महात्मा हुने मेरो कुनै इच्छा छैन र आकांक्षा छैन। महात्माको दिन अब बिदा हुनु आवश्यक छ। महात्माको यहाँ कुनै जरुरत छैन। महान मनुष्यको जरुरत छ। ग्रेट म्यान होइन, ग्रेट ह्युम्यानिटी। ठुलो व्यक्ति धेरै भए तिनीहरूबाट के फाइदा भयो? अब ठुलो व्यक्तिको होइन, ठुलो मानवताको जरुरत छ। तब मलाई राम्रो लाग्यो कि कमसेकम व्यक्तिको इल्युजन त छुट्यो, एक व्यक्ति त डिसइल्युजन भयो, एक व्यक्तिलाई त थाहा भयो कि यो व्यक्ति महात्मा होइन, एक व्यक्तिको भ्रम त छुट्यो। यो ठुलो कुरा हो। उनी सायद सोच्दै होलान् कि यसरी भनेर उनी मलाई प्रलोभन दिँदैछन् कि महात्मा र महर्षि बनाउन सकिन्छ। यदि यस्तो किसिमको कुरा नगरौँ त आजसम्म महर्षि र महात्मालाई यसरी बनाइएको छ। त्यसैले ती कमजोर व्यक्तिले यस्तो कुरा गरेनन् जसले गर्दा उनीहरूको महात्मापन खोसियोस्। आफ्नो महात्मापन बचाइराख्नका लागि त्यो प्रलोभनले जीवनलाई कति अहित हुन सक्छ यसको उनीहरूले कुनै ख्याल गरेनन्। मलाई चिन्ता छैन, मलाई विचार पनि छैन, मलाई ख्याल पनि छैन र मलाई डर पनि छैन जब कोही मलाई महात्मा मान्न चाहन्छ। आजको दुनियाँमा महात्मा बन्न र महर्षि बन्न यति सजिलो छ कि त्यसको कुनै हिसाब छैन, सदा सजिलो रह्यो। यो प्रश्न होइन, प्रश्न यो हो कि महान मनुष्य कसरी जन्मन्छ, यसको लागि हामी के गर्न सक्छौँ, के खोज्न सक्छौँ, के सोच्न सक्छौँ। र मलाई के लाग्छ भने मैले अनेक प्रश्नमा तपाईँसँग जुन कुरा गरेँ त्यो तपाईँको जीवनमा एक दिशा खोज्न सहयोगी हुन सक्छ, त्यसबाट एक मार्ग प्रकट हुन सक्छ र क्रमशः तपाईँको वासनाको रूपान्तरण आत्माको दिशामा बढ्न सक्छ। अहिले हामी वासनामा छौँ, आत्मामा होइन।
भोलि हामी आत्मा पनि हुन सक्छौँ, तर त्यो हुन्छ कसरी? यही वासनाको सर्वाङ्गीण रूपान्तरणबाट, यही शान्तिलाई निरन्तर माथि माथि लगेर। जस्तो मैले हिजो तपाईँसँग भने, यस सम्बन्धी पनि धेरै प्रश्नहरू छन्। यसको सम्बन्धमा म एक कुरा भन्छु। मैले तपाईँलाई भने कि सम्भोग समाधिको झलकको स्मरण गर्नुहोस्, रिमेम्बरिङ गर्नुहोस् र त्यो बिन्दुलाई समाउने कोसिस गर्नुहोस्। त्यो बिन्दु जो विद्युत जस्तो सम्भोगको बीचमा चम्किन्छ, समाधिको एक क्षण जुन चमक आउँछ र बिदा हुन्छ, त्यो बिन्दुलाई समाउने कोसिस गर्नुहोस् कि के हो त्यो। त्यसलाई जान्ने कोसिस गर्नुहोस्, त्यसलाई समाउनुहोस् सम्पूर्ण रूपमा कि के हो त्यो। यदि एकपटक तपाईँले त्यसलाई समाउनु भयो भने तपाईँले देख्नुहुन्छ कि उसै क्षण तपाईँको शरीर रहँदैन, बडीलेसनेस हुन्छ। त्यो क्षण तपाईँ शरीर होइन। त्यो क्षणमा एक झलक तपाईँले देख्नुभयो भने तब फेरि उक्त झलकको लागि ध्यानको मार्गबाट गर्न सकिन्छ। त्यो झलकलाई फेरि ध्यानको बाटो भएर समाउन सकिन्छ। त्यो झलकलाई फेरि ध्यानको बाटो भएर परिपूर्ण रूपबाट पूर्ण रूपमा जान्न र बाँच्न सकिन्छ। र यदि त्यो ज्ञान हामीसँग जान्ने र जीवनको अंश बन्यो भने तपाईँको जीवनमा सेक्सको कुनै स्थान रहँदैन। एक मित्रले सोधे कि यदि यसरी सेक्स बिदा भयो भने दुनियाँमा सन्ततिको के हुन्छ? यदि यो तरिकाले सारा मानिसले समाधिको अनुभव गरेर ब्रह्मचार्य उपलब्ध गरे भने बच्चाको के हुन्छ? पक्का पनि यस तरिकाका बच्चा जन्मदैनन् जुन तरिकाका आज जन्मन्छन्। यो ढङ्ग कुकुर र बिरालोको त ठिक छ, मानिसलाई ठिक छैन। यो कुनै ढङ्ग हो यसरी बच्चाको लाइन लगाउनु? निरर्थक, अर्थहीन, बिना सुझबुझ यो भिड जन्माउँदै जानु। यो भिड कति भयो? यो भिड यति भयो कि वैज्ञानिक भन्छन् यदि 100 वर्षसम्म यसै गरी बच्चा जन्माउँदै गयो भने, रोकिएन भने, रोक्न सकिएन भने जमिनमा कुम हल्लाउने स्थान रहँदैन। हमेसा तपाईँलाई सभामा बसेको आभास हुन्छ, जहाँ जानुहुन्छ त्यहाँ सभा जस्तो हुन्छ, सभा गर्न मुस्किल हुन्छ, कुम हल्लाउने स्थिति रहँदैन। 100 वर्षभित्र यदि यही स्थिति रह्यो भने। ती मित्रले ठिक सोध्दैछन् कि यति धेरैले ब्रह्मचार्य उपलब्ध गरे भने सन्तान कसरी जन्मन्छ? त्यसमा पनि अरू एउटा कुरा गर्न चाहन्छु, त्यो पनि अर्थको नै छ र तपाईँलाई ख्यालमा आउनुपर्छ ब्रह्मचार्यबाट बच्चा जन्मन सक्छ, तर ब्रह्मचार्यबाट बच्चा जन्माउने सारा प्रयोजन र अर्थ बदलिन्छ। कामबाट बच्चा जन्मन्छ, सेक्सबाट बच्चा जन्मन्छ, तर बच्चा जन्माउन कोही सेक्समा जाँदैन। बच्चा जन्मनु आकस्मिक हो, एक्सिडेन्टल हो। सेक्समा तपाईँ जानुहुन्छ कुनै अरू कारणले, बिचमा बच्चा आउँछ। बच्चाको लागि तपाईँ कहिल्यै सेक्समा जानुहुन्न। नबोलाई आएको पाहुना हो बच्चा, त्यसैले बच्चाप्रति तपाईँको मनमा त्यो प्रेम हुन सक्दैन जो नबोलाई आएको पाहुनाप्रति हुन्छ। घरमा यदि कुनै अतिथि नबोलाई आयो भने जुन हालत घरमा हुन्छ, ओछ्यान पनि लगाउनुहुन्छ उसले सुत्नका लागि, खाना पनि खुवाउनुहुन्छ उसले खुवाउन त, सत्कार पनि गर्नुहुन्छ, हात पनि जोड्नुहुन्छ, तर थाहा होला तपाईँलाई कि नबोलाई आएको अतिथिसँग घरको हालत के हुन्छ। भित्र केही हुँदैन र पुरा समय यही इच्छा हुन्छ कि कहिले तपाईँ बिदा हुनुहुन्छ, कहिले तपाईँ जानुहुन्छ। नबोलाएको बच्चासँग पनि दुर्व्यवहार हुन्छ, सद्व्यवहार हुन सक्दैन, किनकि जसलाई हामीले कहिले चाहेका थिएनौँ, हाम्रो प्राणको कहिले त्यस्तो आकाङ्क्षा थिएन, हामी त केही अरूका लागि गएका थियौँ। त्यो बाई प्रोडक्ट हो, प्रोडक्ट होइन। आजको बच्चा प्रोडक्ट होइनन्, बाई प्रोडक्ट हुन्, ती उत्पत्ति होइनन्। तिनको उत्पत्ति जस्तो गहुँसँग भुस जन्मन्छ त्यस्तो हालत हो। तपाईँको विचार तपाईँको मनमा अर्कै थियो, बच्चा बिल्कुल आकस्मिक घटना हो। र त्यसैले बाचायनदेखि लिएर आजसम्म सारा संसारमा सदा यो कोसिस भइरहेको छ कि सेक्सलाई बच्चादेखि कसरी हुन्छ मुक्ति गर्ने। त्यसैबाट बर्थ कन्ट्रोल विकसित भयो, परिवार नियोजन विकसित भयो, कृत्रिम साधन विकसित भयो कि हामी बच्चाबाट पनि बचौँ र सेक्स पनि भोगौँ। बच्चाबाट बच्ने चेष्टा हजार सालदेखि चलिरहेको छ। आयुर्वेदको ग्रन्थमा दबाईको उल्लेख छ जुन प्रयोग गर्नाले बच्चा हुँदैनन्, गर्भधारण हुँदैन। आयुर्वेदको 3, 4, 5 हजार साल पुरानो ग्रन्थ यसबारे विचार गर्छ। आजको आधुनिक स्वास्थ्य मिनिस्टर पनि यही कुरा गर्छन्। किन? बच्चा ठुलो उपद्रवको कारण भए ऊ बीचमा आउँछ, जिम्मेवारी लिएर आउँछ। र अर्को खतरा, बच्चा आउन साथ स्त्री परिवर्तित हुन्छन्। पुरुष पनि बच्चा चाहँदैन, नहुँदा चाहन्छ। यस कारणले होइन कि बच्चासँग प्रेम छ, बल्कि आफ्नो सम्पत्तिसँग प्रेम छ। भोलि मालिक को हुन्छ? बच्चासँग प्रेम छैन। बाबु जब चाहन्छ कि एक बच्चा होस् घरमा, छोरा छैन भने तपाईँ यो नसोच्नुहोस् कि छोराको लागि उसको प्राण बडा आतुर छ। होइन, आतुरता यो हो कि म धन कमाउँदा कमाउँदा मर्छु, थाहा छैन कसले कब्जा गर्ने हो। मेरो रगतको एउटा हकदार त्यसलाई बचाउने हुनुपर्छ। बच्चाका लागि कोही चाहँदैनन् कि बच्चा आओस्। बच्चादेखि हामी बच्ने कोसिस गरिरहेका छौँ, तर बच्चा जन्मदै गए, हामीले सम्भोग गर्यौँ र बच्चा बीचमा आयो। ऊ सम्भोगसँग जोडिएको सम्बन्ध थियो, कामजन्य सन्तति हो, यो बाई प्रोडक्ट हो सेक्सुअलिटीको। र यसै कारण मनुष्य यति रुग्ण, जति दिनहीन र यति उदास, यति चिन्तित छ। ब्रह्मचार्यबाट पनि बच्चा जन्मन्छ, तर त्यो बच्चा सेक्सको बाई प्रोडक्ट हुँदैनन्। ती बच्चाको लागि सेक्स एक माध्यम हुन्छ, सेक्ससँग कुनै सम्बन्ध हुँदैन। जस्तो एउटा मान्छे गोरुगाडामा बसेर कतै गयो, उसलाई गोरुगाडासँग कुनै मतलब छ? ऊ हवाई जहाजमा बसेर गयो, उसलाई हवाई जहाजसँग कुनै मतलब छ? तपाईँ यहाँबाट हवाई जहाजमा बसेर दिल्ली जानुभयो, हवाई जहाजसँग तपाईँको कुनै मतलब छ? कुनै सम्बन्ध छ? कुनै नाता छ? कुनै नाता छैन। नाता दिल्ली जानुसँग छ। हवाई जहाज केवल एक व्हीकल हो, सिर्फ एक माध्यम। जब कुनै मानिस ब्रह्मचार्य उपलब्ध हुन्छ र सम्भोगको यात्रा समाधिसम्म हुन्छ, तब मात्र ऊ बच्चा चाहन सक्छ। तब त्यो बच्चाको जन्म उत्पत्ति हुन्छ, त्यो प्रोडक्ट हुन्छ, त्यो क्रिएसन हुन्छ, त्यो सृजना हुन्छ। सेक्स केवल माध्यम हुन्छ।
र जुन तरिकाले आजसम्म यो कोसिस गरियो, यसलाई खुब ध्यानले सुन्नु। जुन रूपमा आजसम्म यो कोसिस गरियो कि बच्चाबाट बचेर सेक्सलाई भोग्न सकियोस्, त्यो नयाँ मनुष्यले यो कोसिस गर्न सक्छन् कि सेक्सबाट बचेर बच्चा जन्माउन सकियोस्। मेरो कुरा बुझ्नुभयो तपाईँले? यदि ब्रह्मचार्य जगतमा व्यापक भयो भने हामी एक नयाँ खोज गर्छौँ, जस्तो पुरानो खोज गरियो कि बच्चाबाट बच्न सकियोस् र सेक्सबाट अनुभव पुरा होस्। यसको उल्टो प्रयोग आउने समयमा हुन सक्छ जब ब्रह्मचर्यको व्यापक हुन्छ कि सेक्सबाट बचियो र बच्चा होस्। र यो हुन सक्छ, यसमा कुनै कठिनाइ छैन, यसमा थोरै पनि कठिनाइ छैन, यो हुन सक्छ। ब्रह्मचर्यबाट जगतको अन्त हुनसम्म कुनै सम्बन्ध छैन। जगतको अन्त हुने सम्भावना सेक्सुअलिटीबाट जन्मिएको हो। तिमी बच्चा जन्माउँदै जाऊ, जगतको अन्त हुन्छ। न एटम बमको जरुरत छ, न त हाइड्रोजन बमको जरुरत छ। यहाँ बच्चाको यति ठुलो भिड, यति ठुलो लाइन, यो कामले उत्पन्न भएको यो किरा फट्याङ्ग्रा जस्तो मनुष्यता, यी आफसे आफ नष्ट हुन्छन्। ब्रह्मचार्यले त एक अर्को किसिमको व्यक्ति जन्माउँछ। त्यसको उमेर ज्यादै लामो हुन सक्छ। उसको उमेर यति लामो हुन सक्छ जसको हामी कुनै कल्पना गर्न सक्दैनौँ। उसको स्वास्थ्य अद्भुत हुन सक्छ, उसमा बिरामी पलाउँदैन, उसको मस्तिष्क यस्तो हुन्छ जस्तो कहिले कहीँ कतै कुनै प्रतिमा देखिन्छ। उसको व्यक्तित्वको सुगन्ध नै अर्कै हुन्छ, बल नै अर्कै हुन्छ, सत्य नै अर्कै हुन्छ, धर्म नै अर्कै हुन्छ। ऊ धर्म साथमा लिएर जन्मन्छ। हामी अधर्मलाई साथमा लिएर जन्मन्छौँ र अधर्ममा बाँच्छौँ र अधर्ममा मर्छौँ र त्यसैले दिन रात जिन्दगीभर धर्मको चर्चा गर्छौँ। सायद त्यो मनुष्यमा धर्मको कुनै चर्चा हुँदैन, किनकि धर्म मानिसको जीवन हुन्छ। हामी चर्चा उसैको गर्छौँ जो हाम्रो जीवन हुँदैन। जो जीवन्त हुन्छ उसको हामी चर्चा गर्दैनौँ। हामी सेक्सको चर्चा गर्दैनौँ किनकि त्यो हाम्रो जीवन हो। हामी ईश्वरको चर्चा गर्छौँ किनकि त्यो हाम्रो जीवन होइन। असलमा जुन चिजलाई हामी जिन्दगीमा उपलब्ध गर्न पाउँदैनौँ, कुरा गरेर उसलाई पुरा गर्छौँ। तपाईँले ख्याल गर्नुभएको होला, स्त्री पुरुषभन्दा बढी लड्छिन्। स्त्री लडी नै रहन्छन्, केही न केही खटपट छरछिमेकीसँग चलि नै रहन्छ। भनिन्छ कि दुई स्त्री सँगसँगै लामो समयसम्म शान्तिसँग बसुन्, यो साह्रै कठिन छ। मैले सुनेको छु चीनमा एकपटक एउटा ठुलो प्रतियोगिता भयो र त्यो प्रतियोगितामा चीनमा सबैभन्दा बढी झुट बोल्ने व्यक्ति जम्मा भए। झुटो बोल्ने प्रतियोगिता थियो कि को सबैभन्दा बढी झुटो बोल्छ उसलाई पहिलो पुरस्कार प्राप्त हुन्छ। एक व्यक्तिलाई पहिलो पुरस्कार प्राप्त भयो। उसले सिर्फ यो कुरा भन्यो कि म एक बगैँचामा गएँ, दुई महिला एक बेन्चमा 5 मिनटसम्म चुपचाप बसे र मानिसले भने कि योभन्दा ठुलो झुट अरू केही हुनै सक्दैन, यो त अल्टिमेट अनट्रुथ भयो। अरू पनि ठुला ठुला झुट बोलेका थिए अरू प्रतियोगीले। उनीहरूले भने कि ती सब बेकारको हो, पुरस्कार यसलाई दिइयोस्। त्यो व्यक्तिले बाजी मार्यो। तर कहिले तपाईँले सोच्नु भएको छ कि स्त्री यति कुरा किन गर्छिन्? पुरुष काम गर्छन्, स्त्रीको हातमा कुनै काम छैन र काम नभएपछि कुरा हुन्छ। भारत यति कुरा किन गर्छ? यो स्त्रीको दुर्गुण हो, काम केही पनि छैन, बातचित अनि बातचित मात्रै। ब्रह्मचार्यबाट नयाँ मनुष्यको जन्म हुन्छ, यो कुरा गर्ने होइन, बाँच्ने हुन्छ। ऊ धर्मको कुरा गर्दैन, धर्ममा बाँच्छ। मानिसले बिर्सन्छ कि धर्म केही हो। ऊ यति स्वाभाविक हुन सक्छ, त्यो मनुष्यको विचार अद्भुत हुन्छ। त्यस्ता केही मनुष्य जन्मिसकेका छन्, आकस्मिक हो उनीहरूको जन्म। कहिले एक महावीर हुन्छन्, यति सुन्दर मानिस जन्मन्छन् कि यदि उनले कपडा लगाए भने त्यति सुन्दर लाग्दैनन्, नाङ्गो उभिन्छन्। उनको सौन्दर्यको सुगन्ध फैलन्छ चारैतिर। मानिस महावीरलाई हेर्न आउँछन्। उनी यस्तो देखिन्छन् कि सिंहमरमरको प्रतिमा हुन्। उनमा यति प्रिय प्रकट हुन्छ कि मानिस उनलाई महावीर भन्न थाल्छन्, जबकि उनको नाम वर्धमान थियो। उनको ब्रह्मचार्यको तेज यति प्रकट हुन्छ कि मानिस अभिभूत हुन्छन् कि यी मानिस नै अलग हुन्। कहिले एक बुद्ध जन्मन्छन्, कहिले एक क्राइस्ट जन्मन्छन्, कहिले एक कन्फ्युसियस जन्मन्छन्। पूरा मानव इतिहासमा 10-25 नाम हामी गन्न सक्छौँ जो जन्मिए। जुन दिन दुनियाँमा ब्रह्मचार्यबाट बच्चा आउँछन्, र यो शब्द पनि सुन्नु तपाईँले लाग्छ कि ब्रह्मचार्यबाट बच्चा, म एक नयाँ कन्सेप्टको कुरा गर्दैछु। ब्रह्मचार्यद्वारा जुन बच्चा आउँछन् त्यो दिन सारा संसारका मानिस यस्तो सुन्दर, यस्तो शक्तिशाली, यस्तो मेधावी, यस्तो विचारशील, फेरि कति समय लाग्ला ती मानिसलाई कि उनीहरू परमात्मालाई जानुन्। उनीहरू परमात्मालाई यसरी जान्दछन् जसरी हामी राति सुत्छौँ। तर जुन व्यक्तिलाई निन्द्रा आउँदैन उसलाई कसैले भनोस् कि म सिर्फ सिरानीमा शिर राख्छु र निदाउँछु, तब उक्त व्यक्तिले भन्छ बिल्कुल गलत, झुटो कुरा हो, म त धेरै करवट बदल्छु, उठ्छु, बस्छु, माला घुमाउँछु, गाई भैँसी गन्छु, तर केही गरे निन्द्रा आउँदैन। तपाईँ झुटो बोल्नुहुन्छ। यस्तो कसरी हुन सक्छ कि सिरानीमा शिर राख्न साथ निन्द्रा आउँछ? तपाईँ सरासर झुटो बोल्दै हुनुहुन्छ, किनकि मैले त धेरै प्रयोग गरेर हेरिसकेँ, निन्द्रा त कहिल्यै आउँदैन, रातभित्र जान्छ। अमेरिकामा न्युयोर्क जस्तो सहरमा 30 देखि 40% व्यक्ति निन्द्राको दबाई खाएर सुत्छन् र अमेरिकी वैज्ञानिक भन्छन् कि 100 वर्षभित्रमा न्युयोर्क जस्तो नगरमा एउटा पनि व्यक्ति सहज रूपमा सुत्न सक्दैन, दबाई लिनै पर्छ। त यो हुन सक्छ कि न्युयोर्कमा 100 वर्षपछि होस्, 200 वर्षपछि हिन्दुस्तानमा पनि हुन सक्छ, किनकि हिन्दुस्तानका नेता यो कुराको पछाडि लागेका छन् कि हामी उनीहरूसँग प्रतिस्पर्धा गरेरै छाड्छौँ, हामी उनीहरूभन्दा पछि रहँदैनौँ। नेताहरू भन्छन् हामी पछि रहँदैनौँ, उनीहरूका सारा बिरामीसँग पनि प्रतिस्पर्धा गर्छौँ। त यो हुन सक्छ कि 500 वर्षपछि संसारका मानिस निन्द्राको दबाई लिएर मात्र सुतुन् र बच्चा जब पहिलोपटक आमाको पेटबाट जन्मन्छ तब ऊ दुध नमागेर ट्रङ्कोलाइजर मागोस्, नाइ मैले तपाईँको पेटमा सुत्न पाइनँ, ट्रङ्कोलाइजर कहाँ छ? त 500 वर्षपछि उनीहरूलाई यो विश्वास दिलाउन कठिन हुन्छ कि आजभन्दा 500 वर्ष पहिला सारा मानिस आँखा बन्द गर्थे र निदाउँथे। उनीहरू भन्छन् इम्पोसिबल, असम्भव छ यो कुरा, यो हुनै सक्दैन, कसरी हुन सक्छ यो कुरा?
म तपाईसँग भन्छु, यो ब्रह्मचर्यबाट जुन जीवन उब्जन्छ उसलाई यो विश्वास गर्न कठिन हुन्छ कि मानिस चोर थिए, बेमान थिए, मानिस हत्यारा थिए, मानिस आत्महत्या गर्थे, मानिस विष खान्थे, मानिस रक्सी पिउँथे, मानिस छुरा हान्थे, युद्ध गर्थे। यो उनीहरूलाई विश्वास गर्न गाह्रो हुन्थ्यो कि यो कसरी हुन सक्छ। कामद्वारा आजसम्म उत्पत्ति भएको छ र यो पनि त्यो कामबाट जो फिजियोलोजिकल भन्दा बढ्ता होइन। एक आध्यात्मिक कामको जन्म हुन सक्छ, एक नयाँ जीवनको प्रारम्भ हुन सक्छ। एक आध्यात्मिक कामको जन्म हुन सक्छ, एक नयाँ जीवनको प्रारम्भ हुन सक्छ। एक मित्र त मेरो नजिक आएर भने कि मलाई डर लागिरहेको थियो कि कतै 10-20 मानिस उभिएर नभनुन्, बन्द गर्नुहोस् यी कुरा। मैले भने यति हिम्मतवाला व्यक्ति हुन्थे भने पनि ठिक हुन्थ्यो। यति हिम्मतवाला व्यक्ति भलै कहाँ छन् कि कसैले भनुन् कि बन्द गर्नुहोस् यस्ता कुरा। यति हिम्मतवाला व्यक्ति यस मुलुकमा हुन्थे त बेकुपीको भिड जो भनिरहेको छ त्यो धेरै पहिला नै बन्द हुने थियो, तर त्यो बन्द भइरहेको छैन। मैले भने कि म त प्रतीक्षा गर्छु कि कहिले काहीँ कुनै बहादुर व्यक्ति उभिएर भनोस् कि बन्द गर्नुहोस् यी कुरा, उसँग केही कुरा गर्न मजा आउँछ। त यस्तो कुराको जोसँग मित्र डराएका थिए कि कोही उभिएर नभनोस्। तपाईँ यति प्रेमले सुन्नुभयो, तपाईँ असल मानिस हुनुहुन्छ र जति तपाईँको ऋण मानौ उति कम हुन्छ। अन्तमा यो कामना गर्छु परमात्मासँग जो प्रत्येक व्यक्तिको भित्र जो काम छ त्यो रामको मन्दिरमा पुग्ने सिँढी बनोस्। धेरै धेरै धन्यवाद र अन्तमा सबैको भित्र बसेको परमात्मालाई प्रणाम गर्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।